In association with Star Bose Coffee House.
नमस्कार, ग्लोबल टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई हार्दिक स्वागत छ। म गणेशमान गुरुङ। प्रिय दर्शकहरू, हामी यो कार्यक्रममा समसामयिक विषयवस्तुलाई हामी यो कार्यक्रमको प्रस्तुति बनाउँछौँ भने हामी समसामयिक राष्ट्रिय राजनीतिका बारेमा पनि यो कार्यक्रममा छलफल र बहस गर्छौँ। अहिले हामी प्रतिनिधि सभा सदस्य निर्वाचनको नजिक छौँ। सिङ्गो मुलुक निर्वाचनमय भइसकेको छ। नेपालका राजनीतिक दल, नेता, उम्मेदवार, मतदाता सबैमा निर्वाचनको माहौल छाइसकेको छ। आजको बसाइमा हामी यो विषयलाई पनि आफ्नो प्रस्तुतिको विषय बनाउनेछौँ। यसका लागि आज मसँग एकजना पाहुना हुनुहुन्छ, नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता प्रेमलकुमार खनाल हुनुहुन्छ आज हामीसँगको बसाइमा। उहाँ वाम बुद्धिजीवी एवं पेसाकर्मी समूहको नेता पनि हुनुहुन्छ। खास गरी वाम बुद्धिजीवी एवं पेसाकर्मी निर्वाचन परिचालन समितिका संयोजक हुनुहुन्छ।
सर
आज हामी सहसंयोजक हुनुहुन्छ। आज हामी उहाँसँग कुराकानी गर्दैछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद। नमस्कार sir, Gurung sir.
Nepali communist party नेकपाका उम्मेदवारहरूलाई जिताउनका लागि यहाँहरू लाग्नु भएको छ।
हजुर हजुर
अब हाम्रो कुराकानी यो चुनावी विषयबाट उठान गरौँ।
हजुर हजुर।
नेपाली कम्युनिस्ट पार्टीका उम्मेदवारहरूलाई तपाईँहरूले भोट दिनुहोस् भनेर भोट माग्ने आधारहरू के हुन्?
होइन, वास्तवमा अब धन्यवाद। अब अहिले जुन अब आसन निर्वाचन भइरहेछ, यो निर्वाचन पनि एउटा परिवर्तनकै लागि हो होइन। अब हामीले मुलुकमा गणतन्त्र ल्यायौँ होइन, अब चाहिँ समावेशी लोकतन्त्र ल्यायौँ र चाहिँ अब समावेशी समानुपातिक प्रतिनिधित्वको व्यवस्था गऱ्यौँ, सामाजिक न्यायको हकलाई प्रत्याभूति गर्ने काम गऱ्यौँ अनि जनताका फन्डामेन्टल राइटहरू शिक्षा, स्वास्थ्य, आवास, खाद्यान्न, खानेपानी, रोजगारी, सामाजिक सुरक्षा, यी यावत विषयहरू जनताका फन्डामेन्टल राइट हुन् भन्ने ढङ्गले हामीले यो परिवर्तनबाट ल्याउने काम गरेका छौँ र कमरेड प्रचण्डको अगुवाईमा हामीले जुन यो गणतान्त्रिक आन्दोलनलाई हामीले सफल बनायौँ र आज हामी यहाँ आइरहेका छौँ। र अब यो निर्वाचन मार्फत चाहिँ नि जनतालाई हामीले के अपिलिङ गर्न खोजिरहेका छौँ भनेदेखि वास्तवमा मुलुकमा अब युगान्तकारी परिवर्तन भएर जुन ढङ्गले हामी आइरहेका छौँ, मुलुकमा आर्थिक सामाजिक विकास गरेर जनताको सुखानुभूति गर्ने होइन, शिक्षा, स्वास्थ्य, आवास, खाद्यान्न, खानेपानी, रोजगारी, यी बेसिकल्ली जनताका यी फन्डामेन्टल राइटहरूलाई चाहिँ नि प्रत्याभूति गरेर जानुपर्छ भन्ने जुन कोर्स छ, जुन कार्यभार छ, त्यसका लागि चाहिँ हामीले अब यो निर्वाचन मार्फत चाहिँ नि के छ भने मतलब चाहिँ अगाडि बढ्ने र त्यसमा निर्वाचन प्रतिबद्धता जाहेर गरेका छौँ कि हाम्रो पार्टी नेपाली कम्युनिस्ट पार्टी यतिखेर देशको 164 निर्वाचन क्षेत्रमा हामी उठिरहेका छौँ र हाम्रो पार्टीले अहिले जुन ढङ्गले एउटा विचारहरू ल्याइरहेको छ समाजवादी आर्थिक क्रान्ति गर्नुको लागि चाहिँ नि, अब किनभने हामीले पुँजीवादी गणतन्त्र हामीले मतलब ल्यायौँ 62-63को क्रान्तिबाट र अब हामी त किन समाजवादी क्रान्ति गरेर समाजवाद स्थापना गर्ने हो, हाम्रो संविधानले पनि त्यही भनेको छ। र हामी समाजवादमा जानको लागि हामीलाई जुन ढङ्गको चाहिँ आर्थिक मतलब व्यवस्थाको कुरा छ, आर्थिक विकासको कुरा छ, त्यो कोर्स, त्यो कार्यभारका लागि चाहिँ आज हामीले जनताका बिचमा चाहिँ प्रतिबद्धता जारी गरेका छौँ। देश
यो समाजवादको विषयमा एकछिनमा आउँला, अहिले चुनावकै विषयमा केन्द्रित बनाउँ।
हजुर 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 हजुर
यहाँहरू जस्तो राजनीतिक दलमा आबद्ध नेताहरू, राजनीतिक दलका नेताहरू, कार्यकर्ताहरू, उम्मेदवारहरूले धेरै पटक जनतासँग भोट मागिसकेको अवस्था हो, होइन?
हो, निश्चितै।
बहुदल आइसकेपछि धेरै पटक भोट मागिसकेको अवस्था हो। मात्रात्मक रूपमा धेरै थोरै, ठुलो सानो जुनसुकै ढङ्गले भए पनि सत्तामा पुगिसकेको, सत्ताको नजिक पुगेको यावत अवस्था छ। हामीले नेपाली जनतासँग थुप्रै पटकका चुनावमा थुप्रै पटक बाचा गऱ्यौँ, ती बाचाहरू कति पुरा गऱ्यौँ गरेनौँ भन्ने खालको समीक्षा पनि जनतासँग मत मागिरहँदा गरिएको नगरिएको अवस्था के छ? विशेष गरी नेकपा, नेपाली कम्युनिस्ट पार्टी नेकपाको सन्दर्भमा।
अनि ठिक छ, वास्तवमा यहाँले जुन सामयिक नै कुराहरू गर्नुभयो कि हामीले विगतदेखि निर्वाचन हामी लड्दै आइरहेका छौँ होइन, संसदमा कुनै बेला हामी चाहिँ नि अब ठुलो दल पनि भयौँ होइन, जस्तो अब संविधान सभाका बेला भन्नुहोस् वा चाहिँ त्योभन्दा पछाडि भन्नुहोस्, पछि पनि अब हामी अहिले हाम्रो नेपाली कम्युनिस्ट पार्टी एकीकृत भएर अगाडि बढिरहँदा पनि करिब 40-45 सिट त हामी चाहिँ भएछौँ होइन, तत्कालीन माओवादी केन्द्र, तत्कालीन मतलब समाजवादी केन्द्र अनि हाम्रो जनता समाजवादी पार्टी लगायत गर्दाखेरि वास्तवमा चाहिँ नि अहिले हामीले निर्वाचनमा यो जानुको पछाडि चाहिँ हामीले चाहिँ नि मुलुकमा आर्थिक कायापलट गर्ने हिसाबले जानुपर्छ, आर्थिक विकास गर्ने, परिवर्तन गर्ने त्यो हिसाबले जानुपर्छ भनेर नै हामीले हाम्रो चाहिँ आर्थिक कार्यक्रमहरू, नीतिहरू ल्याइरहेका छौँ।
मैले जान्न चाहेको के भने सर, जस्तो अहिले यहाँहरू मतदाता समक्ष भोट माग्न जाँदै हुनुहुन्छ नि, हामीले कतिपटक मतदातासँग प्रतिज्ञा गऱ्यौँ, कति पुरा गर्न सक्यौँ, कति सकेनौँ, यसको आत्मसमीक्षा गरेर त्यसबारेमा जनतासँग केही भनिएको, हामीले यति पुरा गऱ्यौँ, यति बाँकी छ, अब यो पुरा गर्छौँ, फलाना यति समयमा पुरा गर्छौँ, यस्तो भएमा पुरा गर्छौँ, यति जितेमा पुरा गर्छौँ भन्ने हुन्छ नि, त्यो ढङ्गको आत्मसमीक्षा सहितको भावना प्रतिबद्धता जनतासँग व्यक्त गरेको अवस्था छ कि छैन?
हजुर हो, ठिक हो, ठिक हो, ठिक हो। हामीले जुन ढङ्गले हाम्रो जुन एउटा कार्यक्रम हामीले अगाडि सारेका छौँ नि, यो मुलुकमा आर्थिक विकास गर्ने अहिलेको हाम्रो एजेन्डा यही नै हो नि त, होइन? यो जनतामा जुन गरिबी छ, बेरोजगारी छ, अभाव छ, आय असमानता छ, आर्थिक शोषण छ, होइन? र चाहिँ अब आर्थिक विकास तीव्र रूपमा अगाडि बढाएर चाहिँ हामीले देशमा चाहिँ नि जनताको चाहिँ नि मतलब यो खुसीयाली ल्याउनु पर्ने जुन एउटा अभिभारा छ नि, त्यसका लागि हामीले संविधान बनेपछि यता मतलब चाहिँ जुन हामी आउँदै आएका छौँ र अहिले हामी ठोस ढङ्गले नै हामीले चुनावमा चाहिँ प्रतिबद्धता पत्र ल्याएका छौँ। यो मुलुकमा चाहिँ अब उत्पादन बढाउने, रोजगारी बढाउने, होइन, त्यो मतलब अभिभारा छ। आज हाम्रो मुख्य अब मतलब समाजवादी क्रान्ति भन्नुहोस् वा आर्थिक क्रान्ति भन्नुहोस्, यो काम गर्नु परेको छ। त्यसका लागि चाहिँ अब हामीले सरकारमा जानु पर्यो, होइन? सरकारमा गएर वा चाहिँ पार्लियामेन्टमा पुगेर यी कुराहरू चाहिँ राष्ट्र जनताका अहिलेको समस्या भन्नु के हो त भन्दाखेरि गरिबीलाई न्यून गर्ने, बेरोजगारीलाई हटाउने। हेर्नुहोस्, आज 70-80 लाखभन्दा बढी मान्छेहरू रोजगारी नपाएर विदेशको खाडीमा चाहिँ भौतारिनु परेको अवस्था छ, होइन? अब तपाईँ यी भर्खरै अहिले अब यो अमेरिकन इजरायल मतलब युद्ध, होइन, तपाईँको चाहिँ नि त्यसपछि चाहिँ इरानसँगको जुनसँग आक्रमण गरेको छ, यसले मिडल इस्टमा अझ प्रभाव पारिएको छ, होइन? यस्तो खालको छ देशमा मतलब नौजवान मान्छेहरूले रोजगारी पाउने यो खालको अवस्थाबाट हामी जानुपर्छ। आज हामीले जुन समाजवादी क्रान्तिको कुरा गरिरहेका छौँ, नौजवान मान्छे
यो छ नि सर, जस्तो हामी यसो गर्नुपर्छ, यसो गर्छौँ भन्ने कुराहरू यो चाहिँ सबैले भनिआएकै विषय हो, होइन? तर राजनीति गर्नेहरूले होइन आफूले गरेका प्रतिबद्धताहरू बिर्सँदै गयो भने राजनीति गराएको के सार भयो?
ठिक हो, ठिक हो, यहाँले
जनस्तरको आवाज यो छ।
निश्चितै हो नि त। हामी हिजोदेखि मतलब निर्वाचन लड्दै आयौँ, अब सरकारमा नि हामी पुग्यौँ, होइन? पुग्ने कामहरू गरेका छौँ, होइन? यो बिचमा हो हो हो
अहिले जसरी यहाँले हामीसँगको भेटमा जसरी जे जे भनिरहनु भएको छ नि, यस्तो कुरा त यहाँले धेरै पटक भन्नुभयो होला।
होइन, भनेका छौँ। तर अब अहिले हामीले चाहिँ साँच्चै भन्नुहुन्छ, किन त हाम्रो निर्वाचनमा हामी किन सहभागी हुनेछौँ, अथवा नेपाली कम्युनिस्ट पार्टीका उम्मेदवारहरूलाई नै किन विजयी गराउने भन्ने
अथवा यसो गरौँ न, हो, अथवा यसो भनौँ न, हामीले पटक पटक भनिआएको कुराहरू यसपटक पनि फेरि दोहोऱ्याइरहेका छौँ। किन दोहोऱ्याइरहेका छौँ भन्ने बारेमा जस्टिफाई गरेर भन्नुपर्दा भन्ने तपाईँको विषय के हुनसक्छ भन्न खोजेँ मैले।
होइन, त्यो यसो छ, होइन होइन होइन, यसो छ, ठोस ढङ्गले अब हिजो हामीले कति कार्यक्रमहरू मतलब जनताको बिचमा ल्यायौँ ल्याएनौँ, होइन, आफ्नो ठाउँ।
हो हो
तर अहिले हामी मतलब चाहिँ स्पेसिफिक भएर हामीले हाम्रा कार्यक्रम ल्याइरहेका छौँ, होइन?
हजुर।
मुलुकमा आर्थिक विकास र परिवर्तनको लागि हामीसँग एजेन्डा हामीले ल्याइरहेका छौँ। रोजगारको कुरा, होइन, उत्पादन वृद्धिको कुराहरू र तपाईँ सुशासन कायम गर्ने कुराहरू, यति मतलब एजेन्डाका बिचबाट हामी यतिखेर चाहिँ के छ भने हाम्रो चाहिँ चुनावी कार्यक्रम अगाडि बढाएको छौँ कि हामी भोलि गएर वास्तवमा चाहिँ सरकारमा गएर, राज्य सत्तामा गएर हामीले गर्नुपर्ने कामहरू त्यो व्यापक रूपमा आर्थिक विकास परिवर्तन गरेर जानु परेको छ। यति मैले अघि नै भने, संविधान बनेपछि यताको कोष कार्यभार के हो भने व्यापक रूपमा आर्थिक सामाजिक रूपान्तरण गरेर चाहिँ मतलब चाहिँ हामी अगाडि बढ्नुपर्ने अवस्था थियो। तर विगतमा तपाईँको चाहिँ नि अब मतलब चाहिँ के अरे एमालेको सरकार बन्यो, एमालेको र काङ्ग्रेसको चाहिँ दुई तिहाईको चाहिँ गठबन्धनको सरकार बन्यो, होइन? त्यसले जुन ढङ्गले तपाईँको चाहिँ कामहरू गर्नु पर्थ्यो, रोजगारी विस्तार गर्ने कुरा, उत्पादन बढाउने खालको कुराहरूमा ध्यान दिनु पर्थ्यो, दिन सकेन र तपाईँको चाहिँ नौजवान मान्छेहरू, युवाहरू चाहिँ बेरोजगार भए, सुशासन कायम हुन सकेन। त्यसले गर्दाखेरि जेनजी आन्दोलन भयो, हेर्नुहोस्, होइन?
यसमा हामी एकछिनमा आउँछौँ।
हजुर।
यो बिचमा यो चुनावको समयमा यहाँहरू मतदाताहरूकोमा घर दैलोमा पनि गइरहनु भएको छ, निरन्तर गइरहनु भएको छ। मतदाताहरूको रेस्पोन्स कस्तो छ?
रेस्पोन्स त यसो छ, अब हामी परिवर्तनको चाहिँ मतलब चाहिँ नि हामी एउटा अगुवाई गर्ने पार्टी, होइन, गणतान्त्रिक आन्दोलनको चाहिँ अगुवाई गर्ने पार्टी, होइन? अहिले जो हामी नेपाली कम्युनिस्ट पार्टीमा हामी आबद्ध भएका छौँ, तत्कालीन माओवादी केन्द्र, तपाईँको एकीकृत समाजवादी पार्टी, तत्कालीन जनता समाजवादी पार्टी सहित मिलेर हामीले धेरै पार्टीहरू मिलेर चाहिँ के छ भने जुन अहिले नेपाली कम्युनिस्ट पार्टी बनाएका छौँ। पहिलो कुरो त के छ भने हामीले जुन मुलुकमा यो युगान्तकारी परिवर्तनको एउटा अगुवाई गऱ्यौँ, त्यो अगुवाई गरेका आधारमा आज हामीले परिवर्तन गरेका छौँ, गणतन्त्र आएको छ, तपाईँको समावेशी लोकतन्त्र हामीले स्थापित गर्ने काम गरेका छौँ, र समानुपातिक समान प्रतिनिधित्वको कुरा गरेका छौँ र त्यो प्रत्याभूति गर्ने काम मैले अघि नै भने नि, जनताका यी अधिकारहरूलाई हामीले प्रत्याभूति गर्ने काम गरेका छौँ। र अब हामी त्यो जनताको अधिकारलाई लागू गर्ने तहमा हामी जाँदैछौँ। जस्तो अघि भने नि
तपाईँहरूले जनतासँग भोट माग्दा जनताले के भनिरहेका छन्, म यो जान्न चाहेँ।
होइन, त्यसो हुनाले त मतलब चाहिँ जुन ढङ्गले जनताका होइन छ होइन हो त नि, खानेपानीको कुरा छ होइन, तपाईँको चाहिँ नि अब रोजगारीको कुराहरू छन् होइन, तपाईँको चाहिँ नि कृषि उत्पादनको मूल्यवृद्धिको कुराहरू छन् होइन।
केही भने होला नि जनताले, यसो गरिदिनुहोस् होला।
अब जस्तो अब कृषि उत्पादन हुन्छ, बजारमा मूल्य छैन होइन। जस्तो अब कतिपय ठाउँमा सुन्नुहुन्छ नि, मिल्क होलिडे पो भन्छ, तरकारी उत्पादन हुन्छ, डङ्की डङ राजमार्गमा फाल्ने काम भइरहेको हुन्छ होइन, र तपाईँको चाहिँ बजारको कुराहरू छैन होइन। त्यसैले अहिले हाम्रो जुन एउटा आर्थिक कार्यक्रम हामीले ल्याइरहेका छौँ, कृषिको चाहिँ तपाईँको चाहिँ व्यापक रूपमा चाहिँ आधुनिकीकरण व्यावसायिकरण गरेर जाने होइन, त्यसको बजारको प्रत्याभूति गर्ने। जस्तो अहिले के छ भन्नुहुन्छ भने हामी अहिले भनौँ न तपाईँको 5-6 खरबको त गुरुङ सर हामी विदेशबाट आयात गर्दा रहेछौँ हेर्नुहोस् त होइन।
हो।
तरकारीदेखि लिएर तपाईँको चाहिँ नि दाल मसलादेखि लिएर सारा कुरा कृषि मतलबसँग सम्बद्ध चाहिँ धान चामल एक समयमा तपाईँको नेपाल चाहिँ के छ भने धान निर्यात गर्ने देश थियो हेर्नुहोस् होइन। तर आज हामी धान पनि हामीलाई आयात गर्नुपर्ने, चामल पनि आयात गर्नुपर्ने, पिठो पनि आयात गर्नुपर्ने, दाल पनि आयात गर्नुपर्ने तहमा छौँ। त्यसमाले अब हाम्रो जुन कार्यक्रम हामीले अगाडि सारिरहेका छौँ कृषिको व्यापक रूपमा चाहिँ के भने आधुनिकीकरण व्यवसायीकरण गरेर एग्रो बेस मतलब चाहिँ कृषि उत्पादन गर्ने तहमा हामी जानुपर्छ भन्ने खालका कुराहरू हामीले ल्याइरहेका छौँ।
अहिलेको चुनावमा नेपाली कम्युनिस्ट पार्टी नेकपाको प्रतिस्पर्धा कोसँग हो
प्रतिस्पर्धा त अब यस्तो छ, अब तपाईँको अहिले अब खास गरिकन हामीले चाहिँ अब तिनवटा शक्तिहरू होइन, हामी एउटा क्रान्तिकारी हिसाबले नै मतलब चाहिँ हामीले पार्टी निर्माण गरिरहेका छौँ, नेपाली कम्युनिस्ट पार्टी। त्यसपछि चाहिँ नि अब दुई अतिवादी शक्तिहरू भन्ने गरेका छौँ हामीले। दुई अतिवादी शक्तिहरू भनेको स्वाभाविक ढङ्गले नेपाली काङ्ग्रेस र चाहिँ एमाले होइन, जसले तपाईँको चाहिँ नि सरकार सञ्चालन गरे होइन दुई तिहाईको हाराहारीमा, यो विगत 1.5-2 वर्षको बिचमा हेर्नुहोस् होइन। अब प्रतिपक्षी बस्नुपर्ने पार्टी तपाईँको चाहिँ नि सरकारमा गठबन्धनमा गयो, अप्राकृतिक खालको थियो काङ्ग्रेस र एमालेको सरकार पनि त गएर उनीहरूले जुन खालको कामहरू गर्न सकेनन् होइन, गर्न सकेपछि चाहिँ नि त्यो जेनजी मतलब आन्दोलन भयो। मैले यो भन्नु चाहिँ त्यो शक्तिहरू छन् यतिखेर होइन, काङ्ग्रेस एमाले शक्ति। अर्को चाहिँ अब अहिले आफूलाई पपुलिस्ट भन्छ हेर्नुहोस्, पपुलिस्ट शक्ति भनेर लोकप्रियतावादी भनेको छ, अनि त्यहाँदेखि नयाँ शक्ति भनेको छ। तर अब हाम्रो बुझाइमा यिनीहरू अराजकतावादी शक्तिहरू होइन, र यो खालको शक्ति छ। अर्को चाहिँ तपाईँको यो राप्रपा जो राजावादीहरू, राजा आओ देश बचाऊ भन्ने जुन नारा लगाएर, र यी तिन खाले शक्तिहरू अहिले यो चुनावी मैदानमा आएका छन्। र अब मोरलेस यिनै तिनवटा शक्तिसँग हाम्रो चाहिँ के छ भने कुनै जिल्लामा कुन शक्तिसँग, कुनै कुन जिल्लामा कुन शक्तिसँग गरेर हाम्रो यस्तो खालको प्रतिस्पर्धा छ।
भन्नाले यहाँको भनाइअनुसार नेपाली काङ्ग्रेस, नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपा यिनै चारवटा दलसँग यहाँहरूको प्रतिस्पर्धा हो।
एमाले पार्टी राप्रपा मूलत र क्षेत्रीय हिसाबले अब त मधेसतिर जानु भने त्यहाँ अब क्षेत्रीयतावादी पार्टीहरू पनि छन् होइन, पनि हुन्छ, हुनसक्छ।
मधेसवादी दलहरूसँग पनि प्रतिस्पर्धा हुन सक्छ। तपाईँहरूले अनुमान गरेको, आङ्कलन गरेको यतिसम्म त हुन्छ नि भन्ने हुन्छ नि, त्यो परिणामको अङ्कगणित अहिले अनुमान गरेर भन्नु मिल्छ?
गुरुङ सर, अब यसो छ, अहिले हामीले राष्ट्रिय राजनीतिक सिनेरियो के देखिरहेका छौँ भने दुई अतिवादहरू अहिले यतिखेर मतलब नेपाली राजनीतिमा अलोकप्रिय भइरहेको छ। दुई अतिवाद भनेर को हो त भने काङ्ग्रेसको र एमालेको मतलब शक्तिहरू होइन। अझ एमाले अतिवाद भएर आयो, आफूलाई कम्युनिस्ट बन्यो, वामपन्थी बन्यो, तर कुनै चरित्रहरू ग्रहण नगरिकन तपाईँको चाहिँ के छ भने गरेर उसले राज्य सत्तामा गएर सर्वसत्तावादी हिसाबले काम गर्यो। आज एमाले त्यो खालको बदनाम भइरहेको छ होइन। देख्नु भएन उहाँ केपी ओलीजी कति 8 पटक चाहिँ मतलब चाहिँ झापाबाट चुनाव लड्नु भएछ, 4 पटक प्रधानमन्त्री हुनुभएछ। त्यो सुकुम्बासीको समस्याहरू जिउको तिउ छ हेर्नुहोस् त। अब के अर्थ भयो, जनताले भोट चाहिँ पटक पटक हालिरहे। त्यसमाले चाहिँ आज एमालेको लोकप्रियता पनि अब चाहिँ छैन। यद्यपि एमाले भित्र रहेका देशभक्त क्रान्तिकारी त्यहाँ साथीहरू छन् होइन, तर एमालेको नेतृत्वमण्डलीले चाहिँ के गर्यो, दक्षिणपन्थी अवसरवाद दियो, सर्वसत्तावादी भएपछि त्यो लोकप्रिय भएन। अब नेपाली काङ्ग्रेसभित्र पनि के छ त भन्नुहुन्छ भने अब हिजो शेरबहादुरजीले मतलब लिडिङ गरेको पार्टी हुँदा चाहिँ नि अत्यन्तै मतलब चाहिँ बदनामी कमाएको अवस्था थियो होइन, थियो र त्यसले चाहिँ अलोकप्रियताको अवस्था थियो। बीपी कोइरालाको त्यो समाजवादलाई नै बिर्सिएर गएर नवदरवादको तपाईँको चाहिँ नि जामा लगाएर चाहिँ देउबाजीले चाहिँ गर्नु नगर्नु सबै गर्नुभएको थियो। लिडरसिप अहिले परिवर्तन भएको अवस्था देखिन्छ है।
यो बिचमा यहाँलाई अर्को एउटा प्रश्न, पूरक प्रश्न गर्न मन लाग्यो। यहाँ बुद्धिजीवी क्षेत्रको मान्छे पनि,
हजुर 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 हजुर।
नेपालमा राजनीति गर्ने नेपाली राजनीतिक दल, तिनका नेता, उम्मेदवारहरू, कार्यकर्ताहरू सबैले यो देश र जनताको सेवा गर्छु सबैले भन्ने यही हो। चुनावमा होस्, सार्वजनिक आमसभामा होस्, कुनै सार्वजनिक कार्यक्रममा होस्, सधैँ भन्ने यही हो। तर परिणाम यसको सधैँ उल्टो आउने।
एकदम हो नि, हो नि।
नेपाली जनताले बेला बखतमा हामीलाई भन्ने गर्नुहुन्छ, विभिन्न माध्यमबाट आफ्नो सन्देश पुर्याउने गर्नुहुन्छ कि यो देशमा, यो देशको राजनीतिमा लोभी पापीहरूको मात्रै जगजगी भयो भन्ने गर्नुहुन्छ क्या।
ठिक हो गुरुङ सर, म त्यसमा पनि आउँछु। मैले अघि भनेको कुरा थोरै म मिलाउँछु।
यो ठ्याक्कै मिल्छ।
यसमा के छ त भन्नुहुन्छ भने नेपाली काङ्ग्रेस अब अहिले चाहिँ नि अब गगन थापाजी सभापति हुनुभएको छ र उहाँहरूले हामी नेतृत्व मतलब हामी सच्यौँ, देश बदल्छौँ भनेर ल्याउनु भएको छ। त्यसले कति चमक दिइरहेको छ भन्ने कुरा पनि हामीले इभ्यालुएसन गर्नुपर्छ। र हाम्रो बुझाइमा के छ त भने नेपाली काङ्ग्रेसमा व्यक्ति त परिवर्तन भयो, अनुहार त चेन्ज भयो, देउबाजीको ठाउँमा गगनजी आउनु भएको छ। तर हामी के भन्दैछौँ भनेदेखि व्यक्ति मात्रै परिवर्तन भएर हुँदैन, नीति पनि परिवर्तन हुनुपर्छ। त नीति कस्तो बोकेर आउनुभयो त उहाँहरूले भने बिपीको त्यो समाजवादको आदर्शलाई उहाँहरूले 48 सालमै चाहिँ बिर्सिनु भयो र नवदरवादी नीति लागू गर्नुभयो, शिक्षा स्वास्थ्यमा निजीकरण भयो, संस्थानहरू निजीकरण गर्ने काम भयो। अहिले आइपुग्दा के भने गरिबी पनि बढ्यो, बेरोजगारी पनि बढ्यो, आय असमता पनि बढ्यो र सारा मान्छेहरू जति पनि श्रमशक्ति देशमा देखा पर्छ उनीहरू रोजगारी नपाएर आज 80-90 लाखको पर्यटन चाहिँ विदेशतिर जानुपर्ने अवस्था। त्यो कसको विरासतमा? नवदरवादको विरासतमा। तर अहिले गगनजीले अगुवाई गरेको नेपाली काङ्ग्रेसले पनि नवदरवादलाई छोड्नेवाला छैन, हेर्नु छोडेको छैन। अनि हामी के प्रश्न गर्दैछौँ भने तपाईँ व्यक्ति त परिवर्तन भयो तर तपाईँ नीति त परिवर्तन भएन, तपाईँ कसरी देश बदल्नुहुन्छ भनेर हामीले अहिले जनताको बिचमा कुरा लगिरहेका छौँ र जनताले पनि सोचिरहेको छ साँच्चै देश बनाउने हो त, कुन नीतिबाट बनाउनुहुन्छ भन्दाखेरि जवाब छैन। हेर्नुहोस्, कुरा त सस्तो भइरहेको छ लोकप्रियता, त्यसर्थ तपाईँ एमाले पनि अलोकप्रिय भइरहेको छ अनि तपाईँको काङ्ग्रेसमा पनि त्यो खालको अवस्था छ। र अब जहाँसम्म यो पब्लिक शक्तिको कुरा छ, यो अराजकतावादी शक्ति हो, यो पनि अराजकतावादी शक्ति हो, कहाँबाट फुत्त तपाईँको चाहिँ मतलब च्याउ जस्तो आइरहेको छ।
अहिले हामी चुनावको सङ्घारमा नजिक आइपुग्दा म अलिकति अगाडि फर्कन चाहेँ।
म हजुरले भनेको कुरामा फेरि आउँछु म।
नेपाल त्यसमा म फेरि आउँला, तर यो बिचमा अर्को पूरक प्रश्न गर्न आवश्यक ठाने मैले, जस्तो कि नेपालका राजनीतिक दलहरूको अकर्मण्यताका कारण भदौ 23 र 24 गतिको जेनजी आन्दोलन भएको भन्ने तपाईँ स्वीकार्नुहुन्छ?
हजुर हो, यस, एकदम एकदम।
हो।
नेपाल राजनीतिक दलहरू होइन, खास गरिकन रुलिङ पार्टीको हिसाबले काङ्ग्रेस र एमालेको कुराहरू
अब भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको प्रतिफलस्वरूप तपाईँहरू अहिले चुनावी मैदानमा हुनुहुन्छ।
मैदानमा। हजुर,
जसले जित्ला, अब जसले जित्ला परिणाम आएपछि अब त्यति बेला त्यही ढङ्गको कुराकानी गरौँला, होइन? तपाईँलाई के लाग्छ कि अब यो निर्वाचनले जेनजी आन्दोलनको माग र मुद्दा सम्बोधन गर्ने वातावरण बन्न सक्छ?
ठिक छ, यहाँले ल ठिक छ, ल ठिक छ, म यो अघिकै कुरा सक्छु सर पहिला।
सम्भावना के देख्नुहुन्छ? मतलब लक्षण त केही हुन्छ नि त।
त्यस्तो रहेर अब यो राष्ट्रसभा पनि के भने एउटा अति लोकप्रियतावादी हिसाबले आएको छ, यसले अराजकतावादी मात्रै सोच चिन्तन राखेको छ। सिंहदरबार जलेर के भएर हामी बदल्ने हो भनेर भन्ने जवाफ एउटा कुरा, अनि सिंहदरबार र यत्रो विध्वंसात्मक घटना घट्नेको लागि उहाँहरू के जवाफ दिइरहनु भएको छ भनेदेखि 23 गते घटना नघटेको 24 गते हुँदैन थियो भनेर। तर 24 गते पनि ठिक हो कुरा, तर 24 गतेको विध्वंसात्मक घटनामा चाहिँ मतलब चाहिँ पश्चाताप गर्नु पर्दैन, दुःख व्यक्त गर्नु पर्दैन, छैन। हेर्नुहोस्, 23 गतेतिर देखाइदिएर 24 गते चाहिँ त्यहाँ युवा त्यहाँमा मतलब सम्झनु भएको र अहिले 24 गतेको विध्वंसात्मक गतिविधिमा लागेका 12 जना मान्छेहरू राजसभाबाट उम्मेदवार भइरहेका छन्। अब हामी नेपाली जनतालाई भन्न चाहन्छौँ, आदरणीय मतदाताहरू, कि त्यो 24 गतेको विध्वंसात्मक गतिविधिमा लागिरहेका राजसभाबाट टिकट पाएका मान्छेलाई हामीले भोट हाल्ने कि नहाल्ने? स्वयं रविजी भन्नुहोस् न, जेलबाट तपाईँको चाहिँ नि मतलब जेलमा आगजनी गरेर निस्किनु भएको छ र रविजी मात्रै नै 12-15 हजारभन्दा बढी कैदीहरू चाहिँ बाहिर काम गरेर अहिले उहाँ चाहिँ के छ भने जरिमाना तिरेर मतलब चाहिँ नि अब फैसला धरोटी भनेको त सजाय नै हो नि त होइन, तिरेर अहिले उम्मेदवार भएर आउनु भएको छ, जनतामा एकदमसँगले ऐलान गर्नुभएको छ र जनता पछि पछि लागिरहेको छ।
धरौटी तिरेर।
हामी नेपाली जनतालाई सोध्न चाहन्छौँ, ए आदरणीय मतलब जनताहरू, मतदाताहरू, तपाईँहरू किन मान्छेको पछि पछि लाग्नु भएको छ? उहाँको कार्यशैली, उहाँले हिजो गरेका गतिविधि व्यवहारहरू, हिजो कुनै बेला चर्को ढङ्गले टिभीमा भाषण गरेकै भरमा अथवा बोलेकै भरमा तपाईँ मन पराएर आज पनि उहाँको गतिविधि हेरिरहनु भएको छ। यो विध्वंसात्मक गतिविधिमा चाहिँ वास्तवमा त्यो राष्ट्रिय क्षति भयो भनेर आत्मग्लानी र मतलब आत्मसमीक्षा उहाँहरू गर्नु चाहिँ गर्नुहुन्न। र उहाँहरूसँग के सोच विचार छ? मैले अघि भनेको थिएँ, उहाँहरूसँग सोच विचार छैन मुलुक बदल्ने।
अब मेरो प्रश्नमा आइदिनुहोस्।
मुलुक म यसमा आउँछु, मुलुक बदल। त्यसमा उहाँले राजसभामा पनि त्यो अब नवदरवादी नीति लिइरहेको छ, उसो पनि मुलुकमा बदल्ने नीति छैन र राप्रपा त एउटा पुरातन शक्ति हो, त्यसको त हिसाब किताब नगर्नु भनेपछि मैले के मतलब भने हाम्रो पार्टीको अवस्था, नेपाली मतलब कम्युनिस्ट पार्टीको अवस्था भनेको यी तिनटै मेजर दलहरू यति अलोकप्रिय भइरहेका छन्। त्यस हुनाले हाम्रो बिस्तारै इमर्जिङ भइरहेको छ र हामी मात्रै हौँ नयाँ पार्टी। हेर्नुहोस् अहिले के मान्ला हामीले समाजवादी होइन, ठिक छ, समाजवादी क्रान्तिको कार्यक्रम लिएर आएको हुनाले हाम्रो पोजिसन ठिक छ।
यो नयाँ पुरानोमा पनि म एकछिनमा आउँछु, ठिक छ।
अब गुरुङ सरले भन्नुभएको अघिल्लो प्रश्नमा चाहिँ के छ भने चुनावको बेला बहुत सस्ता कुराकानी गर्ने अनि लागू नगर्ने भन्ने जो कुरा छ नि, अब यसमाका बारेमा अब हामीले समीक्षा, मतलब समीक्षा मात्रै होइन, अब वाचडग हुनुपर्छ। जति पनि तपाईँको भोलि जुनसुकै पार्टीले चुनाव चाहिँ जितोस् वा चाहिँ पराजित होस्, तपाईँको बाचा खै लागू गर्नुभयो, खै पुरा गर्नुभयो भनेर हामीले अब पब्लिक हेरिङ चुनाव भएको तपाईँको 3 महिनापछि 6 महिनापछिदेखि हामीले गर्न थाल्नुपर्छ र एउटा पब्लिक अडिट पनि गर्ने र हरेक पार्टीहरूको चाहिँ पब्लिक अडिटहरू हुनुपर्छ। एक वर्षमा उनीहरूले आफ्नो बाचापत्र अनुसार कति काम गरे गरेन भनेर चाहिँ मतलब एउटा त्यो पब्लिक अडिटिङ गर्ने खालको पनि गर्नु। यहाँको मिडिया पनि हामीले ल्याएर अब सोध्नुपर्छ, चुनाव भएको 6 महिनापछि पनि राजनीतिक पार्टीहरूले ल्याएर संवाद पनि गर्नुपर्छ, त्यो गर्नुपर्छ, होइन गर्नुपर्छ।
पब्लिक एडिटको त्यो एक्सर्साइज गर्नुहुन्छ तपाईँहरू,
त्यो माग हामीले नै गर्नुपर्छ, मिडिया जगतले पनि यो काम मतलब गर्नुपर्छ। र अब र्याखर्याखी पार्नुपर्छ, हेर्नु चुनावदेखि चुनावसम्म मात्रै होइन, जस्तो अहिले 5 वर्ष चुनाव हो, अब 5 वर्ष पनि होइन, अब र्याखर्याखी पार्नुपर्छ।
यो यहाँहरूको कार्यक्रम भयो होइन।
हो हो हो
अब मैले सोधेको प्रश्न कि जेनजी आन्दोलनको माग र मुद्दा यो निर्वाचनपछि आउने जुन परिणाम छ त्यो परिणामले सम्बोधन गर्न नगर्ला, एकदम संक्षेपमा बताइदिनु।
होइन, अब दलहरूमा त्यस्तो ठोस मतलब प्रतिबद्धताहरू देखिएन। हाम्रो पार्टीको कुरा गर्नु होइन, ठिक छ,
मतलब तपाईँले आफ्नो पार्टीको घोषणापत्र पनि पढ्ने कुरा स्वाभाविक भइहाल्यो, अरू सबै दलका घोषणाहरू, घोषणापत्रहरू, प्रतिबद्धता पत्रहरू, कार्यक्रम, नीति कार्यक्रम सबै हेर्नु भएको छ होइन।
होइन ठिक हो, ठिक हो, ठिक हो, ठिक छ गुरुङ सर। हामी म बुदामा भन्छु, हाम्रो पार्टी मतलब संविधानमा परिवर्तन गर्नको लागि एकदम तयार छ।
यी सबै हेर्दा
हामी त एडभोकेसी नै गर्दै आइरहेका छौँ कि यो 10 वर्ष पनि भयो संविधान जारी भएको र अहिलेको जो जेनजीको भावनालाई चाहिँ सम्बोधन गर्नको लागि पनि र अहिलेको मुलुकमा जे जति व्यथिति आए नि, हेर्नुहोस्, महँगो चुनाव छ, हङ पार्लियामेन्ट छ, अस्थिर सरकार छ, अनि तपाईँको त्यो संवैधानिक अङ्गहरू सबै राजनीतिक हस्तक्षेपबाट चाहिँ के छ भने आक्रान्त भएका छन्। जस्तो अख्तियारले हेर्नुहोस्, कारवाही गर्नुपर्ने फाइललाई धामेलीमा राख्ने अनि चाहिँ सामान्य सानो फाइल ल्याएर चाहिँ बाहिर कारवाही गरौँ भन्ने प्रचार गरेको छ। अनि तपाईँको यो सङ्घीयताकै बारेमा पनि
यो सब कुरा त तपाईँहरू जस्तै नेताहरूले बनाइदिएको सिस्टम हो नि त होइन सर?
त्यसो भएको हुनाले हामी चाहिँ के भने शासकीय प्रणालीमा स्वरूपमा परिवर्तन गर्नलाई हामी तयारी छौँ होइन।
हजुर।
बहस गर्नुपर्छ, कार्यकारी प्रधानमन्त्री हो कि अथवा के हो भन्ने, वा अहिले भइरहेकै संसदीय परिपाटीभित्र हामी स्थिर सरकार दिन सक्छौँ कि सक्दैनौँ, हामी यो बारेमा नि हाम्रो स्पष्ट धारणा हामी अगाडि सार्छौँ। र यो बोजिलो जुन निर्वाचन प्रणाली छ यसमा पनि अब पूर्ण समानुपातिक भएर जाने हो कि अथवा अहिलेको चाहिँ मतलब यो समानुपातिक प्रतिनिधित्वलाई चाहिँ खुलामै लगेर चाहिँ सम्बोधन गर्न सकिन्छ, के गर्न सकिन्छ। अब चाहिँ त्यसो यो संविधानसँग सम्बन्ध भएको हुनाले हामी यो एजेन्डा अगाडि सार्न सक्छौँ। अब अरू दलहरूको त्यस्तो खालको कन्फाइन एजेन्डा छैन। जस्तो राप्रपाले के भन्यो, सङ्घीयता खारेज गर्ने कुरा ल्याइरहेको छ। इभन राजसभाको पनि होइन, प्रदेश संरचनाको बारेमा सङ्घीयता विरोधी हो आजका दिनसम्म। ऊ हामी सङ्घीयताको चाहिँ प्रवर्तन गर्छौँ भनेर राजसभाले भनेको छ। अब मधेसमा गएर अहिले तपाईँको ऐलान गरेको छ कि अब मधेसमा राजसभा भनेर, तर मधेस भनेको त सङ्घीयताको चाहिँ मतलब चाहिँ एउटा अभिन्न अङ्ग हो नि होइन, तर उहाँहरूको चाहिँ प्रदेशको संरचनाका बारे कमिटमेन्ट छैन, राप्रपाको पनि छैन।
अहिलेको एक्सर्साइज हेर्दा सङ्घीयता सफल भएको तपाईँ देख्नुहुन्छ?
होइन, सफल छ त, सिंहदरबारको अधिकार तल गएको छ होइन, 753 पालिकामा पुगेको छ। यो होइन, हो ठिक हो, ठिक हो, ठिक हो, पोलियो थोपो खाए जस्तो गर्ने, यीबाटै कर्मचारी खटन पटन गर्ने होइन, होइन सफल छैन।
अलिअलि दिए जस्तो गर्ने, तर सङ्घ निरङ्कुश बनिरहने छ नि त फेरि। अनि यत्तिकै आधारमा सङ्घीयता सफल भयो भन्न मिल्ने हो र?
यो अभ्यास 10 वर्षको अभ्यासमा के छ भने माथि नै अहिले के भने अब हाम्रो मतलब पार्टी दलहरूमा पनि के भने केन्द्रीकृत र एउटा सामन्ती खालको मानसिकता देखियो क्या, अधिकार आफैसँग लिइरहने, तल पावर डेलिगेट गर्न नचाहने खालको कुराले भएको छ। प्रहरी ऐन बनाउन तपाईँले के रोक्यो? प्रदेश सरकारले बनाउन सक्छ, सङ्घीय निजामती सेवा ऐनको कति पावर डेलिगेट गर्नुपर्ने छ नि।
यस्ता त धेरै उदाहरण छन्।
किनभने त्यो अब के अरे सङ्घीय परिषदको चाहिँ नि प्रधानमन्त्रीको अध्यक्षतामा हुन्छ र हरेक प्रदेशका चाहिँ ग्रिभान्सहरू समस्याहरू के हुन् भनेर त्यो समन्वय परिषदमा मतलब चाहिँ बैठक बसेको भए हुन्थ्यो। अब केपी ओलीजी अधिकांश प्रधानमन्त्री हुनुभयो।
नेपाली राजनीतिक सिस्टममा, प्रणालीमा छिटो गर्न पर्ने, अत्याधिक रूपमा गर्न पर्ने, नगरी नहुने त्यस्ता कामहरू थुप्रै नगरिएका, नभएका, असफल भएका थुप्रै फेरिस्त, लामो फेरिस्त छ के।
छन् छन्।
अब यी सबै फेरिस्तका आधारमा नेपालको राजनीतिमा शासन सत्ता चलाएका यी सबै दलहरू अयोग्य रहेछन् भनेर भन्न मिल्ने ठाउँ त रह्यो नि होइन?
होइन, अयोग्य भनेर त भन्नु होइन, कसरी यसो नि यत्रो तपाईँको कुर्बानी गरे होइन गर, त्यसको लागि म ठिक भन्छु गुरुङ सर, म यसमा जवाब आउँछु।
होइन, गर्नुपर्ने काम केही नगर्ने, बोलेको कुरा पुरा नगर्ने।
तपाईँ हिँड्न चाहिँ त्यो बाटो जाँदै हुन्छ, तर तपाईँको दिशा के हो, नीति के हो नभइकन हिँड्नुभयो क्या। तपाईँ के भयो भने गणतन्त्र आयो, बहुदल आयो, संविधान जारी गर्नुभयो, दोहोरो लानुभयो, हतार कहाँ जानुभयो? राज्य सत्तामा जानुभयो। तर राज्य सत्ता के थियो त भन्नुहुन्छ भने त्यो नवदरबारकोले थिचिरहेको थियो। नवदरवादी आर्थिक नीति लागू भयो नेपालमा कि 48 सालदेखि, मैले अघि नै भने नेपाली काङ्ग्रेसको सरकारदेखि भयो, संविधान बन्यो समाजवादमा जाने भनेर। अहिलेको कन्ट्राडिक्सन यही हो क्या गुरुङ सर?
हजुर,
हगि हाम्रो संविधानले के भन्यो? समाजवादको बाटोमा जानुपर्छ भन्यो। अनि हाम्रो राज्यले चाहिँ के अवलम्बन गर्यो त 48 साल नवदरवादको मतलब कुराकानी गर्यो। नवदरवाद भन्नेदेखि के भने शिक्षामा पनि व्यापारिकरण, निजीकरण, मतलब चाहिँ स्वास्थ्यमा नै मतलब चाहिँ निजीकरण, उत्पादन नबढाउने, रोजगारी नबढाउने, अनि व्यापार गरेर, आयात व्यापार गरेर तपाईँको के छ भने मुनाफा र कमिसन खाएर दलाल पुँजीवादलाई प्रोत्साहन गर्ने खालको नीति लियो। अनि हाम्रो पार्टीहरू पनि के हो भने त्यही नीति बोकेर गएर तपाईँ दौरा सुरुवाल लिएर गएर सिंहदरबारमा बस्ने काम गरे।
त्यही त अहिले भनिएको समाजवाद, अहिले पटक पटक भनिएको समाजवाद, विभिन्न ठाउँमा लेखिएको समाजवाद, जनतालाई बताइएको समाजवाद होइन।
अँ अँ हो हो हो
समाजवादभन्दा अगाडि पुँजीवादी क्रान्ति पनि हुनुपर्ने होला।
हो
कम्युनिस्टहरूले त जनवादी क्रान्ति पनि भन्छन्, कसैले जनताको बहुदलीय जनवादी पनि भन्छन्।
हो
यो क्रान्ति पनि गर्नुपर्ने होला, त्यसका लागि उत्पादन बढाउनु पर्ने होला, जनताको एकदम व्यापक सहभागिता लगायतका यावत तथ्यहरू बुँदाहरू हुनुपर्ने होला।
हो हो नि त, हो नि, हो नि।
त्यत्तिकै समाजवाद भनिदिएर चुट्कीको भरमा हुने कुरा केही हो र?
होइन, यसो समाजवादको त एउटा हेर्नुहोस् आयाम छ र विभिन्न तहमा पुगिन्छ। तर आज हामीले नगरिदिउँ भने समाजवादी क्रान्ति प्रष्टसँगले भन्नु, पुँजीवादी क्रान्ति हामीले सम्पन्न गऱ्यौँ 63 सालमै गणतन्त्र ल्याएर। अब अर्को त्यहाँ क्रान्ति हुँदैन, पुँजीवादी क्रान्ति गर्नु पर्दैन। हेर्नुहोस्, हामीले संविधानमा सबै कुरा व्यवस्था गरेका छौँ। अब हामी जाने वे फरवर्ड टु कहाँ सोसलिजम हो। तर समाजवादमा जानको लागि पनि के हुनुपर्छ भने समाजवादी क्रान्ति गरेर मात्रै त्यहाँ पुगिन्छ, त्यसै पुगिँदैन।
पुँजीवादी क्रान्ति सम्पन्न, सुन्नुहोस् न सर, पुँजीवादी क्रान्ति सम्पन्न भयो भन्नुभयो यहाँले, होइन?
यहाँले भने जस्तो अघि के गर्नु?
नेपालमा पुँजीको प्रयोग, पुँजीको राम्रो आम्दानी, उत्पादन, यावत कुराहरू, आर्थिक स्वावलम्बपन, थुप्रै कुराहरू छन् नि त, त्यो त केही पनि छैन नेपालमा।
होइन, पुँजीवादी राजनीतिक क्रान्ति सम्पन्न भयो। अब हामीले के गर्नुपर्छ, समाजवादी क्रान्ति गर्नको लागि यहाँले भने राष्ट्रिय पुँजीको निर्माण गर्नु पर्यो, व्यापक रूपमा लगानी गर्नु पर्यो, अनि व्यापक उत्पादन बढाउनु पर्यो, अनि रोजगारी सिर्जना गर्नु पर्यो, त्यहाँभित्र आय वृद्धि गर्नु पर्यो, त्यहाँभित्र तपाईँको चाहिँ सामाजिक न्याय स्थापित गर्नु पर्यो। त्यसपछि तपाईँको चाहिँ के छ भने एउटा चाहिँ देशलाई आत्मनिर्भर बनाउनु पर्यो। हेर्नु
तपाईँले भन्नुभएको यी सबै कुरा केही पनि भएको छैनन् क्या
हो छैन। त्यसमा मैले के भने भने हाम्रा पार्टीहरू दलहरू के गरे भनेदेखि हतार हतार दौरा सुरुवाल लाएर चाहिँ सत्तामा पुग्नुभयो, तर त्यो नवदलको विरासत चाहिँ त्यो सिंहदरबारमा रहिरह्यो क्या। अहिलेको हाम्रो कन्ट्राडिक्सन यही हो। संविधान बनायौँ हामीले क्रान्तिकारी, तर व्यवहारमा नीति चाहिँ के गर्यौँ भने नवदरवाद।
हो। यही कारणले, यिनै यिनै उदाहरणका कारणले नेपालको सत्तामा गएका राजनीतिक दल, तिनका नेताहरू योग्य छन् भनेर कसरी भन्ने?
त त्यसो हुनाले यो दोष, त्यसो हुनाले दोष हो। त्यसो हुनाले अब हामीले ती कोर्स करेक्सन गऱ्यौँ, हामीले विगतका कमी कमजोरीलाई पनि कोर्स करेक्सन गरेका छौँ। कमरेड प्रचण्डको अगुवाईमा गणतन्त्र पनि आयो, समावेशी लोकतन्त्र पनि आयो, सारा युगान्तकारी परिवर्तन। अब कमरेड प्रचण्डकै अगुवाईमा अब हामीले के गरेका छौँ भने समाजवादी क्रान्तिको कार्यक्रमलाई हामीले अगाडि सारेका छौँ। र हाम्रो पार्टी मात्रै हो है गुरुङ सर, समाजवादी क्रान्ति गर्ने ऐलान गर्ने पहिलो पार्टी नेपालमा। र यो चुनावमा हामी गर्वसाथ पनि भन्दैछौँ कि होइन, भनेको छैनन्।
अरू सबै दलहरूले त्यही भन्छन्, सबैको छन्।
नवदरवाद भनेको छ कसले? नेपाली काङ्ग्रेसले। नवदरवाद कसले भनेको? रासोपाले भनेको छ। एमाले पनि समाजवाद भनेको छैन, उसले त्यहाँ जबजब भनिरहेको छ। भनेपछि त हामी नै नयाँ पार्टी हो नि त, नयाँ शक्ति हो नि त। त्यसो हुनाले आज गुरुङ सर यो जति पनि यो टेलिभिजन बनिरहेको होला वा अरू चाहिँ बाहिर चाहिँ अरू उद्यम बनिरहेको होला, त्यहाँ चाहिँ के भने अब मतलब चाहिँ समाजवादी क्रान्तिका लागि चाहिँ मतलब हामीले अब अगाडि बढ्नुपर्छ।
यस्तै यस्तै कुराहरू के जनताको दिमागलाई गोल मटोल बनाएर बुझ्न खोजे पनि बुझ्नै नसक्ने, प्राप्त गर्न खोज्दा प्राप्त पनि नहुने, अनि नेपालका राजनीतिक नेताहरूले पटक पटक भनिरहने, सुनाइरहने, समाजवाद हो, जनवाद हो, पुँजीवाद, यस्ता थुप्रै वादको कुराहरू गरिरहने, तर जनताको जीवन स्तरमा प्रत्यक्ष रूपमा अनुभूत गर्न पनि नपाइने, यस्तै यस्तै कुराले जनताहरूलाई घुमाएको घुमाइ पारिदिएको छ क्या।
होइन, अब होइन, हामी त रोड म्याप हाम्रो क्लियर छ हेर्नुहोस्।
यो नेपाली राजनीतिको यो सिस्टम यस्तो स्थापना भएको छ कि नेपाली जनताले कहिले मुक्ति नै पाएनन्, अहिलेसम्मको दृष्टान्त हेर्दा मुक्ति नै पाएनन् भन्ने आवाज ग्रास लेभलको छ के।
होइन, हामी त रोड म्याप प्रष्ट छ गुरुङ सर। हामी त नि गुरुङ सर, हामी त रोड म्याप प्रष्ट छ क्या। 20-25 लाख तपाईँको हेक्टर जमिन बाँझो छ, खेतीयोग्य जमिन छ, बाँदर हिँडिरहेको छ, रुख जङ्गलले ढाकिएको छ, बाँझो भएर खेतीयोग्य जमिन। अब हामी हरेक पालिकाको चाहिँ मतलब चाहिँ इनिसिएसनमा आफ्नो पालिकामा कति जग्गा बाँझो छ, कति खेतीयोग्य जमिन बाँझो छ, त्यसको मतलब म्यापिङ गर्ने काम गर्ने र सरकारी प्रति जग्गा पनि जो खेतीयोग्य छ भने त्यहाँ पनि होइन।
यहाँले भन्नुभएको कुरा सुन्न, एमालेसँग नि फरक छैन, काङ्ग्रेससँग नि छैन, रासपासँग नि छैन, सबैसँग फरक छैन, सबैको छ यस्ता कुराहरू।
सुन्नु न हाम्रो कार्यक्रम होइन होइन, तर के गर्नुहुन्छ? तर के नहजारवाद होइन, नहजारवाद बोकेको छ, नहजारवादी मतलब चाहिँ आर्थिक नीति छ। हेर्नुहोस्, विश्व ब्याङ्कबाट आइएमएफबाट तपाईँ निर्देशित भएको चाहिँ बजेट बन्छ क्या नेपालमा।
हो
हामीले चाहेको कुरा हुँदैन। कृषकहरूले अनुदान पाउँदैनन्, घरमा पुग्दैन, होइन, कृषकले तपाईँको बजारको मूल्य पाउँदैन, उत्पादन गर्ने ऊ हुँदैन। त्यसैले हामीले के गर्नुपर्छ भने अब उत्पादन बढाउने तहमा जानुपर्छ। हेर्नुहोस्, अब यहाँभित्र नि सम्भावना कति छ, प्रचुर सम्भावना। हेर्नुहोस् न, तपाईँको त्यो हेर्नुहोस् त, तपाईँको चाहिँ नि के अरे यो उसमा तपाईँको चाहिँ नि यो चन्द्रगिरीको हेर्नुहोस् त, होइन त, केबल का मैले उदाहरण दिएको, मैले त्यसो गर्नुपर्छ, गर्नलाई सकिन्छ होइन।
होइन, सम्भावनाको कुरा त यो देशमा अथाह छ।
मलाई एकदम नेपाल त हेर्नुहोस् संसारकै तपाईँको धनी देशमध्येमा पर्छ क्या।
जलस्रोतमा धनी देश, वन जङ्गलमा धनी देश, खनिजमा धनी देश, सम्पदामा धनी देश त यसलाई उपयोग गर्न नजानेको हो क्या, नजानेर यस्तो भएको छ। त्यसो हुनाले सही नीति विचार कार्यक्रमबाट हामी अगाडि बढौँ देशको।
तपाईँले बताइदिनुहोस् त, हाम्रो यो संवादलाई सुनेर बस्ने हाम्रो दर्शकहरूले छर्लङ्ग बुझ्ने गरी नेपाल र नेपाली जनताको उँभो लाग्ने छाँटकाँट नदिएको कारण के के होला?
हजुर हजुर, यो त यसो छ, मतलब राज्यले व्यवस्था गर्यो, उसले उत्पादन बढाएन, मतलब रोजगारीका लागि ध्यान दिएन। मैले अघि नै भने नि, देशभित्र उत्पादन गर्नुपर्नेमा के गर्यो त भनेदेखि वस्तु आयात गर्यो यो राज्यले।
हो,
अहिलेसम्म आइपुग्दाखेरि वस्तु चाहिँ कहाँ विदेशबाट ल्यायो, 5 अरबको कृषि मतलब उत्पादन
उत्पादन गर्नुको सट्टा झन् उत्पादन बन्द गर्नेतिर लाग्यो।
बन्द गरेर मान्छे बाहिर निर्यात गर्यो। हामीले वस्तु निर्यात गर्नुपर्ने मान्छे निर्यात गर्ने काम गऱ्यौँ र ल्याप्सै लगाएर नेपाल सरकार आफैले के गर्यो त भने यो चाहिँ तपाईँको चाहिँ हामी ऊ भन्ने गर्छौँ मेन पावर एजेन्सीहरू होइन, बिचौलियाहरूलाई लाइसेन्स दिने काम गर्यो। करिब 800 भन्दा बढी तपाईँको चाहिँ मेन पावर एजेन्सीहरू चाहिँ खडा गरेर उनीहरू मार्फत मान्छे बाहिर पठाउने काम गर्यो। अनि तिनले रेमिट्यान्स पठाउँछन् यहाँ नेपालमा, अनि त्यो रेमिट्यान्स रकमले फेरि विदेशबाट वस्तु आयात गरेर जानेर विदेशमा दलाल पुँजीवाला प्रश्रय गर्ने काम गर्यो। त्यो अहिलेको हाम्रो समस्या यही हो हेर्नु देशको
यो खालको भुलभुलैया छ नि, नेपाली जनतालाई घुमाइ पार्ने, दिमाग खराब बनाउने क्या, यो खालको क्रम कहिले टुट्ला क्या?
भुलभुलैया। त्यसमाले अब हामी कसम होइन, हामीले मतलब नेपाली जनतासँग प्रतिबद्धता गरेका छौँ।
अब
अब हामी वास्तवमा चाहिँ नि यो देशमा चाहिँ नि यो निर्वाचन मार्फत हामी के प्रतिबद्धता जारी गर्छौँ भने देशमा आर्थिक विकास गर्ने, कायापलट गर्ने, उल्टो परेको अर्थतन्त्र छ अहिले हेर्नुहोस्, सुल्टिएर हिँड्नुपर्ने, शिक्षा, स्वास्थ्य, आवास, खाद्यान्न, खानेपानी, रोजगारी, यी जनताका फन्डामेन्टल राइट हुन्, यसका लागि पो काम गर्नु पर्यो त
यो जनताको फन्डामेन्टल राइटको त कुरै नगरौँ सर।
होइन।
शिक्षा पनि
सर्वसुलभ हुनु पर्यो, निःशुल्क हुनु हो।
धनी र गरिबको बिचमा विभेद छ, स्वास्थ्य पनि त्यही छ, रोजगारी,
दुई खाले शिक्षा, दुई खाले छ, दुई खाले छ, यी दुई खाले छ। के अरे टन्न पैसा पाउने र तपाईँको चाहिँ नि अब न्यूनतम ज्याला पनि नपाउने खालको मतलब अवस्था ल्याउँदाखेरि त त्यसो हुनाले अब हामीले मतलब यो निर्वाचन मार्फत चाहिँ यदि अब हामीले मतलब मेजर पार्टी भयौँ, ठुलो दल भयौँ भने हामी स्वाभाविक नै सरकारको चाहिँ अगुवाई गर्छौँ र सरकारको अगुवाई गरेर अगाडि बढ्दाखेरि यिनै कामहरू गर्छौँ हामी, जनताका यी फन्डामेन्टल राइटका बारेमा ग्यारेन्टी गर्ने।
यी सबै कुराहरू सोचेर ल्याउँदा यस्तो पनि देश हुन्छ र भन्ने हुन्छ क्या।
र हेर्नु होला 4-5 वर्षमा हामी चाहिँ के छ भने हामीहरू त लक्ष्य पनि तोकेका छौँ, कृषिमा कसरी उत्पादन गर्ने, उद्योग औद्योगिकरण कसरी गर्ने, रोजगारी कसरी विस्तार गर्ने। र चाहिँ तपाईँको जस्तो हिमाल भन्नुहोस् न, आज हेर्नुहोस् त हिमालमा चाहिँ तपाईँको चाहिँ कति सम्भावनायुक्त देश, मतलब चाहिँ हाम्रो देश कति छ हेर्नु न।
सम्भावना त कुरा धेरै छ।
तराई हेर्नुहोस् त, यो तपाईँको तराईमा तपाईँको हजारौँ लाखौँ हेक्टर जमिन तपाईँको खेतीयोग्य जमिन छ।
यहाँ यहाँ आफ्नो क्षेत्रको एउटा लोकप्रिय विद्वान पनि हुनुहुन्छ, बुद्धिजीवी वर्गको व्यक्ति,
हजुर हजुर हजुर
वर्षौँदेखि आफ्नो सबै काम छोडेर, पेसा व्यवसाय पनि छोडेर, पेसाको कलममा पनि राजनीति भनेर लेखिदिएर, होइन, सबै कुरा राजनीति भनेर लेखेर वर्षौँदेखि राजनीति गर्दै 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 आएका नेपालका राजनीतिक नेताहरू, नेपाली राजनीतिका खेलाडीहरूले केही गर्न सकेनन्, बर्बाद भयो भनेर भदौ 23 र 24 गते जेनजी वर्गले, जेनजी समूहले आन्दोलन गर्नु पर्यो, होइन?
हजुर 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 हजुर
यसको मतलब त यी स्थापित भनिएका राजनीतिक दल, तिनका नेता कार्यकर्ता सबैको नियत र नैतिकतामाथि प्रश्न चिन्ह खडा त भएको हो नि, होइन?
होइन, त्यसमा हाम्रो पार्टीलाई निकाल्नुहोस्, हाम्रो पार्टीलाई किन निकाल्नुपर्छ? त्यसमा पनि एउटै घाममा हाल्नु हुँदैन। कमरेड प्रचण्डको अगुवाईमा सरकार गठन भएको बेला हामीले भुटानी शरणार्थीको कारवाहीका लागि हामीले अगाडि बढाएका थिएनौँ कि यति ओम्नीको कुरा थिएन कि गिरी तपाईँको चाहिँ मतलब चाहिँ गिरीबन्धु टी स्टेटको कारवाही फाइललाई हामीले अगाडि बढाउन खोज्दा खोज्दै यो सरकारलाई गिराउने काम भएको होइन।
होइन होइन, यो पोलिटिकल सिस्टमको एउटा हिस्सेदार त तपाईँहरू पनि हो नि त, होइन?
मैले होइन, हामी हिस्सेदार त हौँ, हामी मिडिया पनि हौँ, हामी नागरिक समाज पनि सबै हिस्सेदार हौँ। हामी वार्डको भूमिका निर्वाह गर्न सकेनौँ वा पार्टीहरू भएर पनि सशक्त भूमिका निर्वाह गर्न सकेन भन्ने कुराहरू होला। त्यसमाले अब हामी आगामी दिनमा के गर्छौँ भनेदेखि मैले अघि भन्दै थिएँ, हामी ठुलो दल भयौँ भने सरकारको अगुवाई गर्छौँ, प्रतिपक्षमा बस्नु पऱ्यो भने त्यो संसदलाई अब क्रान्तिकारी हामी हस्तक्षेप गर्ने तहमा जान्छौँ र अब जनता जगाउनु पऱ्यो क्या। जनतालाई चाहिँ के छ भने जागृत गर्नु पऱ्यो र चाहिँ के छ भने हामीले तलबाट सडक सङ्घर्ष नै गरेर जानु पऱ्यो। यो राष्ट्र जनताले भएका समस्यालाई समाधान गर्नको लागि सरकारलाई खबरदारी गर्ने तहमा हामी जानुपर्छ र जुन हाम्रो आर्थिक कार्यक्रम छ यसलाई लागू गर्नुपर्छ। अब देशमा आर्थिक विकास नै अहिलेको चाहिँ हाम्रो चाहिँ मतलब पहिलो अभिभारा हो, त्यसमा लाग्नुपर्छ।
यो जेनजीको प्रसङ्गलाई मैले बिचबिचमा किन धेरै इन्सर्ट गर्न खोजिरहेको छु सर भने, जस्तो अहिले पनि जेनजी युवाहरू सडकमा विरोध प्रदर्शन गरिरहेका छन्, हामीलाई गौरी आयोगको प्रतिवेदन चाहियो, त्यो अनुसार कारवाही हुनु पर्यो, अनि बल्ल निर्वाचन हुन्छ भनिरहेका छन् कि।
हजुर। बिचरा।
भनेपछि जेनजी वर्गका युवाहरू अझै पनि ढुक्क हुन सक्ने अवस्थामा उनीहरू रहेनन्।
होइन, अब यस
आफ्ना माग र मुद्दाहरू पुरा हुन्छ हुँदैन भन्ने कुरामा उनीहरू पनि अझै पनि सशङ्कित अवस्थामै छन्।
फेरि पनि यो देशले भदौ 23 र 24 जस्तो विध्वंस ननिम्तिएला, छेक्न सकिएला, व्यवस्थापन गर्न सहज रूपमा सकिएला भनेर ढुक्क हुने अवस्था हो र?
छैन। अब लगत्तै निर्वाचन पछाडि के गर्नुपर्छ भने गुरुङ सर भने अब सर्वपक्षीय सम्मेलन गर्नुपर्छ, गोलमेज सम्मेलन गर्नुपर्छ, संविधानमा कहाँ सुधार गर्ने हो, शासकीय व्यवस्थामा कहाँ सुधार गर्ने भने एउटा सर्वपक्षीय सम्मेलन गर्ने काम पनि एकातिर गर्नुपर्छ। किनभने अब संसदभित्र मात्रै समेटिएका बिचमा कभरेज हुँदैन होला। त्यसले गर्दा चाहिँ एउटा जनमत निर्माणको लागि पनि अथवा कन्सस निर्माण गर्नको लागि पनि हामीले गोलमेज सम्मेलन गरेर निष्कर्ष निकाल्नुपर्छ। र
तपाईँ कतिको विश्वस्त हुनुहुन्छ यो निर्वाचनले जेनजी आन्दोलनको माग र मुद्दा सम्बोधन गर्छ?
गर्दैन, गर्दैन, अहिले गर्दैन, किनभने एजेन्डै प्रष्ट छैन दलहरूको, छैन नि त। कसैले त्यो प्रदेश खारेज गर्ने कुरा गरिदिएको छ। त्यो राप्रपा भन्ने पुरातन शक्ति हेर्नुहोस्, त्यो राजावादी शक्तिले त तपाईँको त्यो प्रदेश संरचना खारेज गर्ने भन्ने ल्याएको
त्यसो भए त जेनजीहरूले भनेको कुरा त ठिकै रहेछ नि त, होइन?
पुरा होइन। जेनीले के भन्यो हो
गौरी आयोगको प्रतिवेदन कार्यान्वयन गर, त्यसपछि मात्र निर्वाचन भनेको त ठिक रहेछ भनेर मान्न पर्यो।
होइन, यो टाइममै आउनु पर्थ्यो होइन। यो मतलब गौरी आयोग, मतलब कार्की आयोगको रिपोर्ट होइन आएन होइन। अब चुनावकै सङ्घारमा गइसकेका छौँ र अब लगत्तै तपाईँको चाहिँ के गर्नुपर्छ, यो कार्की आयोगको रिपोर्टलाई सार्वजनिक गर्नुपर्छ। त्यसले औँल्याएका दोषी व्यक्ति के हुन् त्यसलाई न्यायिक हिसाबले कारवाही गर्ने तपाईँ एकातिर जानु पऱ्यो। अर्कोतिर यहाँले अघि भनेको युवा पुस्ताले उठाएका माग र अहिलेको राष्ट्रको आवश्यकताका आधारमा संविधानमा, कानुनमा, नीतिमा कहाँ परिवर्तन गर्नुपर्छ। जस्तो म भनिरहेको छु, 15 लाखलाई रोजगारी दिने तपाईँको एउटा राष्ट्रिय सहमति तपाईँ कायम गरेर जानुहोस् त। अहिलेको अहिले तपाईँको चाहिँ यो अब आउने नयाँ सरकारले त्यो काम गर्नुपर्छ। त त्यसको लागि के चाहियो, मेन्डेट दिनुपर्छ। संसदभित्रका उपस्थित दलहरू अब निर्वाचित भएर आएपछि र अरू नागरिक समाज, बुद्धिजीवी सबै राखेर एउटा सर्वपक्षीय गोलमेज सम्मेलन गरेर निष्कर्ष निकाल्नु, संविधानमा कहाँ कहाँ सुधार गर्ने, अनि तपाईँको चाहिँ आर्थिक सुधार कार्यक्रम के के गर्ने, कसरी रोजगारीका लागि लाग्ने, सुशासन कसरी कायम गर्ने भन्ने एउटा फ्रेमवर्क दिएर अनि त्यसपछि संविधान सुधारको एउटा आयोग बन्ला अथवा त्यो आयोगले सिफारिस दिएपछि अनि फेरि तपाईँको संसदबाट यो संविधान सुधार गरेर जानुपर्छ। त्यो काममा नलाग्ने हो भने यहाँले आशंका व्यक्त गर्नुभएको भदौ 23-24 भन्दा ठुलो घटना घट्न सक्छ।
यो संविधान जसले नेपालको पोलिटिकल सिस्टमलाई ड्राइभ गरिरहेको छ, होइन?
गरिरहेको छ।
यो संविधान काम लाग्ने खालको छैन भनेर संविधान जारी हुने बेलामै देशका थुप्रै ठाउँहरूमा रगत पनि बगे, त्यति बेला सुनवाई भएन, होइन?
भएन।
त्यो के हो? नेपालको राजनीतिक दलहरूले सुन्न पर्ने कुरा नसुनिदिने, होइन, गर्न नसक्ने कुरा गफलाइदिने, यस्तै खालको खराब मानसिकता, खराब भावना नेपाली राजनीतिक दलहरूको, दलका नेता, तिनका कार्यकर्ताहरूको खोपडीमा यो भइरहेको कारण यसरी विश्लेषण गर्न मिल्छ, यसरी बुझ्न मिल्छ।
होइन, अब यसो छ, हाम्रो देशको संविधान लोकतान्त्रिक अहिले समकालीन विश्वमा हामीले प्रोग्रेसिभ नै हुन्छ भनिरहेका छौँ। समकालीन अहिले विश्वमा जति पनि संविधान जारी भयो यो बिचमा, एक दशकको बिचमा सबैभन्दा प्रोग्रेसिभ छ, डेमोक्रेटिक छ, फ्लेक्जिबल छ हामीले भनिरहेका छौँ। र यो चाहिँ के छ भने एउटा सेकुलरिजम पनि छ। हेर्नुहोस्, यसले समावेशताको विषय पनि लिएको छ, इन्क्लुसिभ छ भनिरहेका छौँ होइन। अब संविधानकै लाई जारी लाई जारी होइन, त्यो त प्रयोग गर्न नजानेर हो नि, प्रयोग नगरेर हो नि त।
तर अहिलेसम्मको राजनीतिक अभ्यासमा सबैभन्दा असफल राजनीतिक प्रणाली यही भइरहेको छ क्या।
ऊ के को हातमा के भने जस्तो भएको हो क्या। मैले अघि नै भने दौरासो लाएर हतार हतार गए, संविधानले एउटा बाटो देखायो तर लागू गर्न पनि गएन। अहिले पनि सिंहदरबार पनि अधिकार राख्ने समय के अरे मतलब चाहिँ के अरे प्रदेश समन्वय परिषद छ, त्यो परिषद मार्फत चाहिँ मतलब समस्याहरू हल गर्ने मतलब चाहिँ एउटा निकाय छ त प्रधानमन्त्रीको अध्यक्षतामा भएको। तपाईँले थाहा पाउनु भएको छ गुरुङ सर, कतिपटक त्यो प्रदेश समन्वय परिषदको बैठक बस्यो, के के निष्कर्ष निकाल्यो, त्यसले के के एजेन्डा फाइन्ड छैन नि।
हो, बस्यो।
कन्जुस्याइ गर्ने अनि पोलियो थोपा जस्तो चाहिँ के छ भने तल अधिकार चाहिँ विनियोजन नगर्ने अवस्थाले चाहिँ वास्तवमा सिर्जना भएको छ। र अब चुनाव पछाडि फेरि पनि मैले यहाँ कुरा दोहोरिन्छ होला कि निष्कर्ष निकाल्नुपर्छ, चाहे त्यो युवा पुस्ताका माग हुन्, चाहे अहिलेको राष्ट्रको आवश्यकताको कुरा हुन् वा जनताको समस्या हुन्। यसका लागि तत्काल नयाँ संसद र चाहिँ तपाईँको चाहिँ नागरिक समाज, बुद्धिजीवीहरू आएर गोलमेज सम्मेलन गर्ने हो, संविधानमा कहाँ सुधार गर्ने, संवैधानिक अङ्गलाई कसरी रिफर्म गर्ने, न्यायपालिकालाई कसरी एउटा छिटो छरितो मतलब चाहिँ न्याय दिलाउने गर्ने। एउटै मुद्दा 10 वर्षसम्म तपाईँको चाहिँ मतलब वादी प्रतिवादी भएर चाहिँ तारी धाइरहने हुन्छ, विदिन 1 वर्ष 2 वर्षमा चाहिँ मुद्दा फिनिस हुने खालको चाहिँ मतलब चाहिँ हामीले उसबाट किन नजाने देखि लिएर ऊ पालिकामा चाहिँ नि जनप्रतिनिधिलाई न्यायाधीश बनाएको छैन संविधान, कस्तो लाज।
अब यहाँ तपाईँसँग हामीले
अनि राजनीतिक भागभन्डाका आधारमा तपाईँको चाहिँ नि संवैधानिक अङ्ग नियुक्ति गर्ने, काङ्ग्रेसको कति अरे, एमालेको कति अरे।
ठिक छ यो विषयमा नि सर तपाईँसँग हामीले यो टेलिभिजनमा बहस गरिरहँदा पनि अब यस्ता बारेमा तपाईँ एकदमै विज्ञ हुनुहुन्छ, हामीले पनि आवश्यकताअनुसार बेला बखत प्रश्न उठान गरिरहेका छौँ।
हजुर,
नेपालका राजनीतिक दलका थुप्रै सबै अनुहारहरू विज्ञ छन्, के गर्न हुन्छ के गर्न हुँदैन भन्ने त उनलाई पनि थाहा छ नि सबैलाई, सत्तामा पुगेका नपुगेका, नजिक पुगेका, टाढा रहेका सबैलाई थाहा छ।
थाहा छ।
थाहा हुँदा हुँदै पनि बुझ पचाइदिने यस्तो खालको यो प्रवृत्ति जुन छ नि, अब यो प्रवृत्ति कायम रहिन्जेलसम्मको लागि त नेपाल र नेपालीको उँभो लाग्ने दिन त आउँदैन। हेर्नुहोस् प्लिज,
सर यसमा म भनौँ, सबै पार्टीमा चाहे त्यो काङ्ग्रेस होस् चाहे एमाले होस् अरू पार्टी सबैमा के भइदियो त भनेदेखि नि लिडरसिप सत्तावादी भइदियो क्या। तलका सुझाव गुनासा पिरमार्कालाई सुनवाई गरेन। जस्तो विज्ञहरूले सुझाव कति दिए होला नि त होइन, मतलब सुधार परिवर्तनको लागि, तर सुनेको नसुने भयो हेर्नुहोस् परिवर्तनको लागि।
यहाँ त विज्ञ पनि आफ्नो पार्टीको होइन, विद्यार्थी आफ्नो पार्टीको, युवा आफ्नो पार्टीको, कर्मचारी आफ्नो पार्टीको, के के थुप्रै कुराहरू, महिला सारा कुरा, किसान आफ्नो पार्टीको, सबै आफ्नो पार्टीको।
हेर्नुहोस् त।
अनि त्यो त अर्काको पार्टीको, त्यसले भनेको सुन्न हुन्न।
त 18 महिना अगाडि तपाईँ काङ्ग्रेस एमालेको सरकार गठन मतलब भएको होइन केपी ओलीजीको उसमा, र के कमिटमेन्ट गरेको थियो भने 7 बुँदेमा भने हामी संविधान सुधार गर्छौँ भनेको थियो।
हो
त संविधान सुधार गर्नु भनेको नि खर्चिलो भयो बोझिलो भयो निर्वाचन प्रणाली भनेर हामीले 5 वर्ष अगाडि गीत गाएको होइन।
हो,
खोइ त हामीले रिफर्म हामीले गऱ्यौँ, प्रयत्न गऱ्यौँ। अझ केपी ओलीजीले के भन्नुभयो, संविधान सुधार अब हुँदैन, हामी सरकारमा आइहाल्यौँ, अब 87 88तिर हुन्छ भनेर चाहिँ उहाँले के भने जनतालाई पनि जवाब फर्काएको होइन। अनि त्यही खर्चिलो बोझिलो निर्वाचन प्रणाली आज तपाईँको हाम्रा सांसदहरूले चाहिँ हाम्रो चाहिँ सञ्चालन, एउटा सांसदले अहिले 1 करोडभन्दा बढी 2 करोडभन्दा बढी खर्च गर्नु परेको छ हेर्नुहोस् त,
त्यसो नगरी ऊ सांसद जित्न सक्दैन।
सक्दैन। हेर्नुहोस् अहिलेको राष्ट्रको 1 खरबभन्दा बढी सम्पत्ति तपाईँको अहिले यो निर्वाचनमा खर्च भइरहेको छ हेर्नुहोस् त। को जिम्मेवार हुने, हु is responsible भन्दा यी दलहरूका नेताहरू होइन, ढाँटको निम्तो खाइ पत्याउने। हामीले त पत्याएका थिएनौँ। काङ्ग्रेस र एमालेको यो चाहिँ 7 बुँदे मतलब चाहिँ ऊ भनेको चाहिँ किन ढाँटको निम्तो खाइ पत्याउने भने कुन कुराहरू भयो? संविधान सुधार भएन, रोजगारी सिर्जना गर्छौँ भनेको थियो त्यो भएन, अनि अरू कानुन सुधार गर्छौँ भनेको थिएन, सुशासन कायम गर्छु भनेको थियो, उल्टै सामाजिक सञ्जाल बन्द गरिदिने काम गर्यो हेर्नुहोस् त। भनेपछि जनतामा यसरी इरिटेट भएको छ सर। त्यस हुनाले अहिले हामी यो हिजोका कमी कमजोरीबाट अब हामीले लेसन लर्न गर्नुपर्छ। मुलुकलाई चाहिँ मतलब चाहिँ दिशा बोध गर्ने कामहरू भएन, सही नीति भएन, सही विचार भएन, सही कार्यक्रम भएन। हाम्रो नेपाली कम्युनिस्ट पार्टी, फेरि पनि म यहाँलाई अनुरोध गर्न चाहन्छु, हामी यो मुलुकमा आर्थिक कायापलट गर्ने हिसाबले हामी अब अगाडि बढ्छौँ। किनभने क्रान्ति गर्दैछौँ। अब हामीले पुँजीवादी क्रान्ति गऱ्यौँ, त्यो एउटा जोसिलो हिम्मतिलो साथ अब समाजवादी क्रान्तिको पनि अगुवाई अब हाम्रो पार्टी गर्न चाहन्छ। कमरेड प्रचण्डले अहिले यसको अगुवाई गर्नुभएको छ र नेपाली कम्युनिस्ट पार्टी अब नेपालमा समाजवादको आधार निर्माण गरी समाजवादीको तयारमा हामी जान्छौँ र समाजवाद बाहेक अर्को विकल्प छैन है। त्यसमा उत्पादन बढाउने, रोजगारी बढाउने, आय असमानता घटाउने, जतिसुकै मतलब अहिले अरू पार्टीका नेताहरूले विकासका कुरा गर्नु
अहिले समाजवादी क्रान्तिमा अगाडि बढ्नका लागि आवश्यक पर्ने प्रारूपहरू तयार छन्, त्यो तयार देख्नुहुन्छ तपाईँ?
हामी छ, मुसितै छ,
होइन, तपाईँहरू धारणाका हिसाबले, विचारको हिसाबले तयार हुनुहोला।
तयार
भौतिक रूपमा यो देशमा त्यस्ता प्रारूपहरू तयार छन्
छन्, किन छैनन्? हामी हेर्नुहोस्
जसलाई हामी समाजवादी क्रान्तितर्फ लैजान सकौँ?
होइन, राष्ट्रिय पुँजीको निर्माण गरेर हामी जानुपर्छ। राष्ट्रिय पुँजी निर्माण गरेर हामीले के छ भने अब
राष्ट्रका राष्ट्रिय पुँजीपति वर्गलाई त राज्यले सौतिनी व्यवहार भन्छ नि नेपाली उखानमा, सौतिनी व्यवहार गरिरहेको छ होइन।
होइन हो
तिनै राष्ट्रिय पुँजीपतिहरूको नोक्सानी गर्ने, आक्रमणको निशाना बनाइने यावत विकृतिहरू छन्।
त्यो त गलत हिजोका कुराहरू थियो होला। अब हामीले के गर्नु छ भने राष्ट्रिय पुँजी मार्फत चाहिँ मतलब जुन लगानी गर्ने कुरा गरेका छौँ, जस्तो उद्योग धन्दाको हामी विकासको कुरा गर्छौँ भने अब बजारको ग्यारेन्टी गर्नु पऱ्यो होइन। जस्तो अब हामीले सिमेन्ट उद्योगको कुरा मतलब चाहिँ भयो भने नेपालमा खपत गर्ने कुराहरू गर्नु पऱ्यो। डेरी उद्योगको चाहिँ मतलब चाहिँ हामीले लानु, उदाहरणको लागि मैले भन्नु खोजेको खाद्य उद्योगको कुरा होला, कटेज इन्डस्ट्रीको कुरा होला।
यो उद्योगको कुरा गर्दा नि सर मलाई कस्तो अनुभूति हुन थाल्छ भने यो सपनामा घिउको लड्डु खाएर आनन्द लिएको भन्ने हुन्छ नि, त्यस्तै हुन थाल्यो क्या।
त्यसो त के गरिदियो भने नि मतलब गुरुङ सर, त्यसमा नअवसरवादले
कुरा हामीले थुप्रै सुन्छौँ, योजना थुप्रै सुन्छौँ, तर झट्ट हेर्दा महसुस गर्ने ढङ्गले निहाल्दा हात लाग्यो सुन्ने।
होइन उद्योग धन्दाले के गर्यो, उनलाई प्रतिको प्रोत्साहन भएन नि त। अहिलेको अर्थनीति जुन नीति थियो नि सर, अहिलेको अर्थनीति यो त के भने व्यापारिक मतलब अर्थनीति थियो क्या, व्यापार
सबै ठाउँमा राजनीतिकरण गरिदिने अनि विभिन्न नाममा उद्योग बन्द गरिदिने।
होइन। त्यसमा त्यसलाई त अब हामीले करेक्सन गरेर जानुपर्छ।
यो त तत्कालीन नेकपा माओवादीको दलबाट पनि एकदम यसले प्राथमिकता पाएको हो नि त।
देखिए होइन, अब उद्योग किन मतलब सञ्चालन भएन भन्दाखेरि पनि अब त्यहाँ विभिन्न कारण होला होइन, मतलब चाहिँ भए होइन। तर मुख्य कुरो श्रमिकको कुनै कुरा प्रसङ्ग आउँछ क्या। अब
होइन, यहाँ के भयो भने काम गर्ने श्रमिकहरूलाई कामभन्दा पनि राजनीति पढाइदिने,
किन राजनीति, किन राजनीति कसरी पढाउनु पर्यो होइन, कसरी काम गर्ने यसो नि उनलाई होइन, उनलाई न्यूनतम ज्याला दिनुहोस्, पारिश्रमिक दिनुहोस्, तलब दिनुहोस्, सामाजिक सुरक्षा दिनुहोस्, कसरी तपाईँको चाहिँ मतलब श्रमिक कराउँछ भन्नुहोस् त।
अनि उनीहरू काम गर्न छोडेर राजनीति गर्न थाल्छन्, अनि उद्योग बन्द हुन्छ।
अब तपाईँ पैसै नदिने, न्यूनतम तलब सुविधा पनि नदिने होइन, तपाईँको चाहिँ वर्षौँसम्म भुक्तानी पनि नदिने, सामाजिक सुरक्षा पनि आबद्ध नगर्ने, अनि तपाईँको त्यसै उद्योग चलाउने कुराहरू गरेर हुन्छ?
त्यसका लागि उद्योगिक व्यवसायीहरूलाई कन्भिन्स गर्नु पर्थ्यो सत्ताले।
पर्थ्यो, पर्छ। जस्तो अहिले पनि
उद्योगिक, सुन्नुहोस् न, उद्योगिक व्यवसायीहरूलाई केही नभन्ने, किनकि चुनावमा खर्च आउँछ, तर श्रमिकहरूलाई आगो लगाइदिने, उचालिदिने
होइन, त्यसो यसो त श्रमिकहरूको आन्दोलन नै भयो भनेर उद्योग धन्दा बन्द भयो वा हुन्छ भन्ने निष्कर्ष निकाल्नु हुँदैन। सबभन्दा पहिलो कुरो
होइन। त्यो बन्द हुने कारणहरूमध्येमा महत्त्वपूर्ण कारणहरूमध्येमा यो पनि हो।
अनि त्यो के हो त्यसो न, सबभन्दा गल्ती नै यही छ कि अहिले मतलब त्यो अर्थ मन्त्रालयको एउटा आर्थिक सर्वे निस्किन्छ कि हरेक वर्ष नेपालमा चाहिँ समस्या के के हो भने श्रम समस्या पनि मतलब समस्या हो भन्छन् कि। अब श्रम समस्याको कसरी समस्या हो? श्रमिकलाई तलब पारिश्रमिक दिनुहोस् न, न्यूनतम तलब पारिश्रमिक दिनुहोस्, सामाजिक सुरक्षाको व्यवस्था गर्नुहोस्, कसरी तपाईँको समस्या हुन्छ भन्नुहोस् त। तर के गर्ने, तलब भत्ता सुविधा पनि न्यून रूपमा दिने।
त्यो कुरो त राज्यले व्यवसायीहरूसँग डिल गर्न सक्नुपर्ने हो नि, होइन र?
राज्यले होइन नि त, उसले त के भने आफूले खटन पटन गरिसकेपछि उसले त्यहाँ पारिश्रमिक दिने कुरा, तलब दिने कुरा, ज्याला दिने कुरा त ग्यारेन्टी गरेर जानु पऱ्यो नि त।
राज्यले मध्यस्थकर्ता गरिदिनु पर्यो नि सर। यसमा त आवश्यकता पर्दा राज्यले मध्यस्थकर्ताको भूमिका त निर्वाह गर्नु पर्यो नि त।
त्यसको लागि त ठिक हो यहाँले, होइन ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, हो ठिक छ, श्रम कार्यालय छ हाम्रो, श्रम विभागहरू छ, त्यसले गरेर जानुपर्छ। तर अब दुःखदायी अवस्था छ हेर्नुहोस्, अब श्रम कार्यालय श्रम विभागहरू पनि के छ त भनेदेखि चाहिँ नि तल तल जस्तो अब बुटोलमा चाहिँ उद्योग प्रतिष्ठानहरू छन्, त्यहाँ तपाईँको हाम्रो श्रम कार्यालय हुनु पऱ्यो, त्यसले भन्नु पऱ्यो कि त्यहाँका श्रमिकहरूका ग्रिभान्सहरू पिमार्काहरू समाधान गर भनेर भन्नु पऱ्यो होइन। अब त्यो तहको चाहिँ मतलब चाहिँ अझै पनि हामी देखिरहेका छैनौँ होइन, त्यसले त्यो तहमा काम भूमिका निर्वाह ठिक भन्नुभयो
श्रमिकको हक अधिकार सम्बोधन नगर्ने एउटा उद्योगपतिले यो देशको ठुलो दलको ठुलो नेतालाई चन्दा दिन्छ क्या चुनावमा,
यहाँ। अब त्यही त यो सबभन्दा विडम्बना छ त। त्यसमा चन्दा,
अनि त्यसले राज्यको एउटा विङ्सले भनेको कुरा मान्छ।
त्यसमा चन्दा बन्द गर्नुपर्छ। त्यो चुनाव के का लागि भने पार्टीलाई पोस्नको लागि, चुनावमा चाहिँ मतलब चाहिँ सहयोग गर्नको लागि भनेको चाहिँ अब चन्दा भन्ने कुरो प्रतिबन्धै लगाउनुपर्छ। बरु के गर्नुपर्छ, स्टेट फन्डिङ गर्नु पर्यो।
मैले कोट्याउन खोजेको के छ भने यो दलका ठुला दलका ठुला नेता, साना दलका साना नेता सबै त्यतैबाट यो सिस्टमलाई फेल बनाउन सबै मरिहत्ते गरेर लागिरहेका छन् कि।
जस्तो चलेका छन् होइन, अब चन्दै दिएका आधारमा चाहिँ अब उद्योग होइन, उद्योग बन्द भयो भन्ने त हुँदैन होइन।
मतलब अरू पनि उदाहरण, चन्दा दिएको त एउटा उदाहरण हो, अरू पनि थुप्रै क्रियाकलाप छन्।
तर के छ भने उद्योगपतिबाट व्यापारीबाट चन्दा लिने कुरा गर्नु हुँदैन। त्यो केमा लिए भने दल सञ्चालन गर्न, केमा लिए चुनावमा लड्नको लागि लिए, त्यो खर्चिलो चुनाव प्रणाली पनि अब हामीले अन्त्य गर्नुपर्छ नि त, त्यहाँ हामी जानु पऱ्यो नि त, त्यसरी सुधार गरेर जानुपर्छ नि। र म अघि थोरै यहाँलाई निवेदन गरेको थिएँ कि स्टेट फन्डिङको व्यवस्था गर्नुपर्छ। जस्तो अब अहिले भनौँ न उदाहरणको लागि 10वटा चाहिँ मतलब 5वटा राजनीतिक दलहरू चाहिँ अब राष्ट्रिय पार्टी भयो भने त्यसलाई चाहिँ त्यो पार्टीले कति मत प्राप्त गरेको छ त्यसको आधारमा अब राज्यले नै फन्डिङ गर्ने काम गरेर पब्लिकबाट एक पैसा पनि लिन नलिने खालको प्रतिबन्ध लगाउने कडा कारबाही हुन्छ। कुनै पनि पार्टीलाई वा एमालेलाई वा काङ्ग्रेसलाई यदि कसैबाट पैसा चाहिँ असुल हुने मतलब भयो भनेदेखि कानुनी कारबाही गर्ने खालको चाहिँ तपाईँको कानुन ल्याउनुहोस् त। त्यसपछि उद्योगपति पनि रिलिफ भयो हेर्नुहोस्, चन्दा मुक्त भयो हेर्नुहोस्, उद्योगहरू पनि त्यो तहमा जानुपर्छ। त्यसरी मात्रै कोर्स करेक्सन हामी गर्न सक्छौँ हेर्नुहोस्।
यहाँको रिडिङले के भन्छ कि अब नेपालको पोलिटिकल कोर्स कता जान्छ?
अब यसो छ गुरुङ सर, अब अहिलेको यो निर्वाचनको यसो ट्रेन्ड हेर्दाखेरि अहिलेसम्म आइपुग्दाखेरि अब जम्मा अब 4 दिन छ होइन अब निर्वाचन हुनको लागि, यहाँसम्म आइपुग्दाखेरि जनताको त एउटा मनस्थिति छ, अझै पनि 4 दिन अझै पनि मतलब हामीले जागरण बस्नुपर्ने अवस्था छ। देशमा शान्ति सुरक्षाको पनि अवस्था, निष्पक्ष भएर निर्वाचन होस् भन्ने ढङ्गले जानु पऱ्यो, फ्री एन्ड फेयर इलेक्सन हुनुपर्छ। हामीले त्यो पनि माग गरिरहेका छौँ अहिले हामी बुद्धिजीवीहरू नागरिक समाजको हिसाबले। अब चुनाव हुन्छ, चुनाव पछाडि चाहिँ मतलब हामी विश्वास गरौँ। तर के छ भने कुनै पनि पार्टीले, मेजर पार्टीले अथवा मतलब चाहिँ बहुमत ल्याइहाल्छ भन्ने अवस्था छैन। अब ठुलो दल सानो दल हुने कुरा हुन्छ, हङ पार्लियामेन्टै भएर जान्छ। त्यसो भयो भने दुईवटा दल वा तिनवटा दल मिलेर मात्रै सरकार गठन हुने अवस्था छ। त्यसो भयो भनेदेखि
यहाँनिर के छ भने नि सर, आफ्नो दलगत स्वार्थ पुरा गर्न, नेताहरूको व्यक्तिगत स्वार्थ पुरा गर्न, जुन जुन दल जुन जुन दलसँग अनुकूल हुन्छ त्योसँग मिलिहाल्ने, आफ्ना आफ्नै समस्या मात्र समाधान गरिरहने, देश र जनताको समस्या बिर्सिदिने, अहिलेसम्म भएको यही हो नि त, होइन?
गर्न गर्न त्यसो भने हामी हाम्रो
फेरि पनि यो अवस्था नदोहोरिएला भनेर हामी ढुक्क हुने अवस्थामा छौँ।
होइन, हामी अब हिजो जस्तो चाहिँ तपाईँको चाहिँ अब हामीले पनि गल्ती गऱ्यौँ होला होइन, सानो दल थियो सबैसँग मिल्दै पार्टनरसिप गर्दै सरकारको पनि अगुवाई गऱ्यौँ होला के गर्यौँ, तर हामी त्यो गल्ती गर्दैनौँ अब।
सानै दलले पनि कमसेकम मेरो दुईटा मन्त्री पनि क्याबिनेटमा पुगिदिए हुन्थ्यो भन्ने चाहिँ आस्था।
अब हुँदैन होइन। दुई थान मन्त्री खानको लागि, दुई थान जागिर खानको लागि अब हाम्रो पार्टी चाहिँ सरकारमा जाँदैन है गुरुङ सर, तपाईँलाई प्रष्ट भनिदिन्छु म आफ्नो तहबाट भन्न, यो पार्टीमा हाम्रो अब एउटा मेन्डेटरी नै बन्छ। हामीले ठुलो दल भयौँ, पार्टीको अगुवाई मतलब सरकारको लिडिङ गर्छौँ। हामी ठुलो दल भएन भने प्रतिपक्षमा बस्छौँ र त्यो संसदलाई क्रान्तिकारी हिसाबले हस्तक्षेप गर्ने र जनतालाई सडकबाटै तपाईँको के भने आन्दोलित गरेर तपाईँको राष्ट्र जनताका समस्याहरूलाई समाधान गर्ने तहमा जान्छौँ। हामी प्रतिपक्षी भूमिका निर्वाह गर्छौँ। हामीलाई प्रतिपक्षी मतलब चाहिँ बस्दा नै फाइदा हुन्छ, तर त्यो मतलब हङ पार्लियामेन्ट हुने अनि सरकारमा गएर जानु दुई थान मान्छे बदनाम हुने, कुनै लोकप्रिय तपाईँ कार्य पनि लागू गर्नु कि त तपाईँले भन्नु पर्यो कि तपाईँको चुनावी घोषणापत्रका आधारमा अरू दल पनि सहमत हुन आउन सक्छन्। ल, नेपाली कम्युनिस्ट पार्टीले जारी गरेको मतलब घोषणापत्रमा हामी सहमत हुन्छौँ र हामी कोलिसन सरकार बनाउँ भनेर आयो भने नीति मिल्नेसँग हुन्छ। नीति छ सबैको चाहिँ के उदारवाद नउदारवादी नीति छ हेर्नुहोस् होइन, काङ्ग्रेसको पनि, राजसभाको पनि, अरूको पनि। हाम्रो के छ समाजवादी नीति आर्थिक कार्यक्रम छ, हाम्रो कार्यक्रममा सहमत हुन सक्छन् भने त्यतिखेर सल्लाह गर्ने कुरा हो। तर हामीलाई सरकारमा अहिले अगुवाई गर्ने कुनै रुचि पनि छैन।
नेपाली कम्युनिस्ट पार्टी नेकपाले अब जितेपछि त अब जनताको मुद्दामा मुखाकृत हुने कुरा त छँदैछ, हारे पनि जनतासँग अडिट गर्ने, अघि भन्नुभयो नि यहाँले, पब्लिक अडिट गर्ने यो क्रमलाई तदारुकताका साथ लागू गर्नुहुन्छ तपाईँहरू?
डेफिनेट पब्लिक अडिट, त्यो मेकानिजम निर्वाचन आयोग पनि त्यो मेकानिजम बनोस् र बन्नुपर्छ र जनस्तरमा पनि अब राजनीतिक दलहरूको अडिट गर्ने तपाईँको एउटा मेकानिजम बन्यो भने तलबाट पनि
अनि निर्वाचन आयोगले त्यो मेकानिजम बनाउला नबनाउला,
होइन बनाउने, होइन संविधान नै बनाउने होइन। हरेक वर्ष हामी तयार, we are ready कि हरेक वर्ष चाहिँ मलाई चाहिँ होइन
पार्टीको तर्फबाट तपाईँहरू तयार हुनुहुन्छ? जस्तो नेपाली काङ्ग्रेसले अहिले भनेको छ मासिक रिपोर्ट कार्डको जवाफदेहिताको हामी एक्सर्साइज गर्छौँ भनेको छ, गगन थापा सभापति भएर आइसकेपछि।
तर त्यो
त्यस्तै नेपाली कम्युनिस्ट पार्टी नेकपाले हामी नियमित रूपमा पब्लिक अडिट गर्ने, पब्लिकप्रति जवाफदेही हुने संस्कारलाई पार्टीको तर्फबाट स्थापित गर्छौँ भन्ने तत्परता हो।
हामीले होइन, हामीले लोकपालको व्यवस्था गर्नुपर्छ भने हामीले चुनावी घोषणापत्रमा हामीले प्रतिबद्धता उल्लेख गरेका छौँ, लोकपाल भनेका छौँ। र त्यो चाहिँ के गर्छ भने त्यसले तलदेखि नै तपाईँको निगरानी गर्ने काम गर्छ। म थोरै कुरो निवेदन गर्दै थिएँ कि माथि निर्वाचन आयोग अब हाम्रो अथोरिटी अरू छैन होइन, निर्वाचन आयोगले हरेक वर्ष दलहरूको चाहिँ के छ भने त्यो रिन्यू गर्नुपर्ने हुन्छ नि त, अपडेट गर्नुपर्छ नि भने जस्तै उसले अब त्यो शोधनै गर्नुपर्छ, तिमीले एक वर्षमा के के काम गर्यौ लु भन त भनेर चाहिँ के निर्वाचन आयोगले सोधेर पठाउनुपर्छ एकातिर होइन।
हो हो,
अनि तलबाट लोकपालको यो व्यवस्था भएपछि के हुन्छ नि, यसरी म्याचिङ हुने काम गर्नुपर्छ, कुन दलको पर्फर्मेन्स कस्तो आयो विदिन एक वर्षमा, 2 वर्षमा, 3 वर्षमा, 4 वर्षमा बाचा पत्रमा जारी गरे अनुसार काम गर्यो कि गरेन दलहरूले। जनतामा 5 वर्षपछि त फेरि त्यो अडिट रिपोर्ट लिएर जाने हो, हेर्नुहोस् जानुपर्छ, फल्ना पार्टीले यस्तो काम गर्यो, यति गर्न सकेन, यस कारणले गर्नु, तर पनि उसको प्रयत्न थियो है भन्ने कुरा चाहिँ के भने जनतालाई एउटा अनुभूति हुने गरी दिनुपर्छ। अहिले त के भयो, चुनावदेखि चुनावसम्म ए अहिले क्रान्तिकारी बाचापत्र जारी गरिदियो, त्यसपछि अनि सत्तामा गयो अनि के अरे जोड घटाउ गर्यो, तपाईँले सरकार नेतृत्व गर्ने, मैले गर्ने कि म अर्थमन्त्री हुने कि तपाईँ हुने भने यस्तो जोड घटाउमा बस्दाखेरि यो देशमा वास्तवमा चाहिँ यस्तो भएको हो होइन, यो गठबन्धन संस्कृतिले।
सबै कुरा आफ्नै लागि। तपाईँले हामीले सारा नेपाली जनता, नेपाली मतदाताहरूले चाहे जस्तो हैन सफल समृद्ध नेपाल बन्न सकोस्, हैन जनताहरू सुखी हुन सकुन्। यो चुनावी व्यस्तताका बीचमा तपाईँले आज हामीलाई यो समय र संवाद उपलब्ध गराउनु भयो, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, अब यहाँलाई पनि अब यो मतलब अन्तिम घडीमा आएर आमन्त्रण गर्नुभयो, केही कुरा राख्ने अवसर दिनु पार्टीको तर्फबाट। म अब हाम्रो पार्टीको तर्फबाट र म हाम्रो बुद्धिजीवी एवं पेसाकर्मीहरूको तर्फबाट पनि अहिले हामीले जुन एउटा निर्वाचन परिचालन समिति बनाएका छौँ एउटा देशव्यापी रूपमा अगाडि बढ्नको लागि, म देशभरका बुद्धिजीवी पेसाकर्मीहरूलाई पनि यतिखेर यो एउटा निर्वाचन एउटा महासङ्ग्राम हो र यो एउटा यो परिवर्तनको एउटा प्रक्रियाका लागि पनि निर्वाचन भइरहेको छ। त्यसमा देशका सचेत बुद्धिजीवीहरू, बौद्धिक मतलब पेसाकर्मीहरूले पनि यतिखेर चाहिँ मुलुकमा चाहिँ एउटा सही नीति विचार कार्यक्रम बोकेको चाहिँ पार्टीलाई मतलब निर्वाचनमा चाहिँ मतदान गर्नको लागि खास गरी सही नीति विचार भनेको मतलब समाजवादी आर्थिक कार्यक्रमहरू लागू गरेर जाने सही पार्टी भनेको नेपाली कम्युनिस्ट पार्टी हो र नेपाली कम्युनिस्ट पार्टीको पक्षमा जनलहर सिर्जना गर्नको लागि बुद्धिजीवीहरूले पेसाकर्मीले भूमिका निर्वाह गर्नुपर्छ। बुद्धिजीवीलाई जनताले हेरिरहेको हुन्छ, फल्ना सरले, फल्ना प्राध्यापकले, फल्ना डाक्टरले यसो भन्नुभएको थियो भनेपछि त्यो ढङ्गले पनि एउटा जनमत निर्माण हुने भएको हुनाले त्यो काममा हामी चाहिँ लागौँ र यो निर्वाचनलाई एउटा शान्तिपूर्ण ढङ्गले सम्पन्न गर्नको लागि हामीले गाउँघर कुना काप्चामा पनि रखबारी गर्नुपर्छ। र अब निर्वाचन आयोगलाई, नेपाल सरकारलाई पनि हामी भन्न चाहन्छौँ कि यो निर्वाचन भयरहित होस्, निष्पक्ष होस् र जनताको सुरक्षा गर्ने काम पनि गर्नुपर्छ। एउटा मतदाता तपाईँको चाहिँ घरबाट मतदान गर्न आउँदा र मतदान गरेर घर फिर्ता पनि उसको सुरक्षा हुनुपर्यो। र अर्को गुरुङ सर, यो मतगणना गर्ने कुराहरू होइन, निर्वाचन सम्पन्न भएपछि त मतपेटिकाको चाहिँ तपाईँको चाहिँ उ गर्ने कुरा, मुचुल्का उठाउने कुरा हुन्छ। अनि मतपेटिकाको पनि रखबारी गर्नुपर्छ। एकातिर अब सरकारले त गर्छ गर्छ, तर हाम्रो चाहिँ मतलब त्यो प्रतिनिधिहरूले पनि त्यसको सुरक्षा गर्दै गएर गणना निष्पक्ष होस् र चाहिँ एउटा निष्पक्ष ढङ्गले के भने निर्वाचन परिणाम बाहिर आओस् धाँधलीरहित ढङ्गले।
हस्, धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद, नमस्कार।
प्रिय दर्शकहरू, आज थियो हामी नेपाली कम्युनिस्ट पार्टीका नेता प्रेमलकुमार खनालसँगको संवादमा। आजको हाम्रो यो संवाद यहीँ सकिन्छ। हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार। टाइम ठिकै भयो।